सगरमाथाको शिखर, सगरमाथाको शिखरले हामीलाई बोलाउँदैन, हामी पुग्छौँ त्यहाँ। त्यो हाम्रो अभियान हो, एक क्षणको अभियान हो र त्यहाँ पाइला राख्न सक्यौँ भने त्यो एक क्षणको अभिमान पनि हो। तर हामी जुन धरातलमा टेकिराखेका छौँ त्यो धरातल हाम्रो क्षण क्षणको सम्मान हो। म यस कुरालाई हेर्दै के भन्न चाहन्छु भने हामी सगरमाथाको अभियानमा त सधैँ छौँ, तर सगरमाथाको अभियान भन्नुभन्दा अगाडि मलाई एउटा सानो सम्झना भयो। 11-12 वर्षको थिएँ कि के हो पनि, मैले पहिलोचोटि एउटा ठुलो रेडियो देखेँ। रेडियो पनि कत्रो देखेँ भन्नुहुन्छ भने झनै म जत्रो थियो, म बच्चा थिएँ, बच्चै जत्रो थियो होइन, 11-12 वर्षको थिएँ होला। बडैमानको रेडियो टेबलमा राखेको छ, एकजना मानिस छेउमा आएर बस्नु भएको छ, सुनिराख्नु भएको छ। कहिलेकाहीँ चल्दैन त्यो यसो ठोकठाक गर्नुहुन्छ अनि त्यो चलिराखेको हुन्छ। मलाई के लाग्यो भने म बाठो भएँ त्यतिखेर, के ठान्यो भनेदेखि होइन यहाँ त पछाडि कोही मान्छे लुकिराखेको छ, त्यो लुकेको मान्छेले बोलिराखेको छ र जबसम्म त्यो बोलिराखेको मान्छेले यो श्रोताको टाउको हल्लिएको देख्दैन, अँ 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 भने जस्तो गरी देख्दैन, तबसम्म ऊ बोल्दैन, अँ भन्दा पनि बोलिरहेको छ। तपाईँहरूले मलाई, सरी, हजुरहरूले मलाई यो सगरमाथाको उसमा शिखरमा लगाएर एउटा थोत्रो रेडियो लगाएर राखिदिनु भएको छ। अब बज्छ थाहा छैन कुन स्टेसन बज्छ। मैले यथार्थमा एउटा सानो उसबाट गर्छु, सगरमाथाको व्यस्तता, हामी कति छौँ हो, हामीले शिखर चढ्नुपर्छ, त्यसैमा हामी चाहिने पाइला हाल्नुपर्छ। त्यसमा आज हामी व्यस्त छौँ, व्यस्त हुन अभ्यस्त छौँ, तथापि न विश्वस्त छौँ न त कुलस्थ छौँ, त्यसैले हामी अस्त व्यस्त छौँ, त्रस्त छौँ, भयग्रस्त छौँ, काल सन्त्रस्त छौँ, न चुस्त दुरुस्त छौँ न त सुस्त छौँ, तर पनि व्यस्त छौँ र यसैमा अलमस्त छौँ, अलमस्त हुन अभ्यस्त छौँ, त्यसैले हामी अस्त व्यस्त छौँ, जे भए पनि हामी व्यस्त व्यस्त छौँ। अब मैले आज जुन व्यक्ति र कृतिको बारेमा यहाँ चर्चा भइराखेको छ, म कृतिभन्दा पनि बढी व्यक्तिमा जान्छु। 2026-27 सालतिर मैले मेरी भाउजूलाई चिनेको, उहाँ कसैको कुलवधू भएर प्रवेश गर्नुभएको विराटनगरमा तिनटोलियामा। अलिकति नेपथ्यको कुरा गरिदियो भने सजिलो पनि होला। तिनटोलिया 28 सालमा, ल म माफी चाहन्छु, 28 सालमा अघि उहाँ कसैको कुलवधू हुनुभयो, कसैको पुत्रवधू हुनुभयो, कसैको धर्मपत्नी हुनुभयो, मेरी प्यारी भाउजू हुनुभयो। कति नन्द थिए, कति देवर थिए। यथार्थमा बराल होइन, त्यो बराल परिवार थिएन, त्यो बगाल थियो, त्यो बथान थियो, अझ साँच्चै भन्नु भने पल्टन थियो। अहिले पनि यो पल्टन मध्येमा केही केही प्रतिनिधित्व यहाँ तपाईँहरूले देख्नुहुन्छ। सबभन्दा पहिले म मेरी धर्मपत्नीलाई देखाउँछु, एकचोटि हात उठाइदिनुहोस्, मेरी धर्मपत्नी। त्यसपछि यी छेउमा उभिनु भएको छ यी मेरो भाइका छोरा पुत्र विभोर, त्यसपछि उहाँकै छोरा हो, उहाँ जेठा छोरा निरज, जो पिएचडी पनि हुनुहुन्छ, उत्तिकै शिक्षित हुनुहुन्छ, कलेजमा प्राध्यापन पनि गर्नुहुन्छ र उस्तै गरी अझ के अरे not lace qualified भन्नु पऱ्यो, हाम्रो कान्छा छोरा हुनुहुन्छ उहाँको, खोइ धीरज उहाँ हुनुहुन्छ। यसै गरी अरू के अरे एउटा भतिजी पनि यहीँ देख्दै थिएँ म, शोभनालाई। हामी त्यस कारणले पल्टनमै छौँ यहाँ। र यो त ऊ मामाको छोरी। यसरी हामी यति पल्टन हौँ कि यो त प्रतिनिधित्व भयो, एउटा साझा बसले पुग्दैन, बोलाउनु भयो भने हामी दुईवटा लिएर आउँला। त्यसरी हाम्रो जिन्दगी सुरु भएको। अब यसमा मैले नारी शक्तिको रूपमा, म छोटो गरी भन्छु हो, नारी शक्तिको रूपमा म यसो हेर्छु। एउटा त रहेछ सामाजिक चित्र। सामाजिक चित्रमा मेरी भाउजू जो बुहारी भएर प्रवेश गर्नुभयो, हामी देवरहरूको पछि सन्तानकी आमाको सबैको सेवा गर्नु पर्यो। त्यो सामाजिक चित्र थियो जसमा चाहिँ नि कुनै बेलामा मैले सुनेको थिएँ, बनारसबाट प्रकाशित भएको थियो एउटा खण्डकाव्य भनौँ वा छोरीलाई अर्ती भन्ने एउटा पुस्तक थियो, कोही नीलहरि शर्मा भन्ने हुनुहुन्थ्यो। त्यो काल थियो जुन कालमा नेपालमा किताब छाप्न डराउनु पर्थ्यो, राणा कालमा पनि डराउनु पर्थ्यो, इभन पञ्चायत कालमा पनि डराउनु पर्थ्यो। त्यो बेलामा बनारसबाट छापिएको थियो छोरीलाई अर्ती। हरे के गरौँ छोरीको जन्म पाएँ, अघि नै उठी कर्ममा हारी आएँ। यसरी सुरु भएको उहाँको जिन्दगी हो। उहाँ वधु भएर प्रवेश गरेको भोलिपल्ट बिहान मेरी आमाले गएर ढोका ढकढक गर्नु 5:30 बजे। अनि मैले सोधेँ आमालाई, आमा किन यसरी एक बिहानै ढकढक गरेको भन्दाखेरि मलाई सायद डर भयो होला, मेरो पनि त भोलि बिहा हुन्छ, चाँडै उठाइदिनुहुन्छ कि क्या भन्ने। आमा किन यसो, ल मलाई दुनियाँले के भन्छ त, बुहारीलाई तल आउन नसकेको। त्यो बेला थियो। त्यो बेलाको चित्रमा अब म त्यतापट्टि जान्न, उहाँको प्रतिभा, प्राज्ञिकता, शैक्षिक जिज्ञासा कति लुकेर बसेको रहेछ अर्धचेतनामा, जुन चेतना उहाँले चाहिँ वर्षौँसम्म सँगालेर राख्नुभयो। सँगाल्ने मात्रै होइन, भर्खर पोहोर साल मात्रै उहाँले आफ्नै नातिसँग निरज बाबुकी छोरीसँग +2 पास गर्नु। उहाँको जिज्ञासा यतिसम्म रहेछ। र यस बिचमा अब संजोगवश भनौँ, अब कालवश भनौँ, मेरो दाजु त हुनुहुन्न, उहाँको पतिदेव त हुनुहुन्न, तर सायद उहाँले पनि माथिबाट यदि पुनर्जन्म भएको छैन भने हेरिराख्नु भएको होला। उहाँ नभएपछि उहाँमा अनिखेर जुन साहित्यिकता थियो, प्रतिभा थियो, त्यो बिस्तारो जागृत हुँदै गयो र उहाँ चाहिँ बालकथा रचनामा लाग्नुभयो अथवा लघुकथाहरूमा लाग्नुभयो। म चाहिँ भाउजूको रूपमा बढी चिन्छु, कथाकार रचनाकारको रूपमा बढी चिन्दिनँ। यस हिसाबले जुन उहाँको समाजमा then छ, यो त साहित्यिक व्यक्तित्वहरूले मात्र पहिचान गर्ने कुरा हो, भोलिको पुस्ताले मात्र देख्ने कुरा हो। म यस्ता कुराहरूमा जान चाहन्छु। अनि मैले भन्नुपर्ने कुरामा त अब रेडियो हो, जताततै स्टेसन समात्ला, त्यतापट्टि नलागौँ। मैले भन्नुपर्ने कुरामा एउटै के छ भने कस्तोसम्म काल थियो भने अघि एउटा बनारसमा किताब छापिएको प्रकाशित भएको छोरीलाई अर्तीको कुरा गरेँ। अर्को कुरा एउटा सानो भन्छु, पञ्चायतकालमा 2023 सालको कुरा हो, 22 सालको कुरा हो, पञ्चायत भन्ने एउटा पुस्तक कसैले लेखेर प्रकाशित गर्यो। पञ्चायत भन्ने पुस्तक कसैले लेखेर प्रकाशित गर्यो, यति मोटो थियो, 30 रुपियाँ पर्ने मूल्य राख्यो 22-23 सालमा। अलि दिन त दुई चार दिन त बेच्यो, त्यसपछि के देख्यो प्रकाशकले भने अब बिक्री हुन गाह्रो छ, धेरै प्राइस भयो। अनि उसको पालो भोलिपल्ट गोर्खापत्रमा एउटा विज्ञापन निकाल्यो, पञ्चायतको मूल्यमा भारी कमी भनेर। मध्य पञ्चायतकालमा पञ्चायतको मूल्यमा भारी कमी भन्छ भयो। अब भोटाइटीमा थियो प्रकाशक, रत्न पार्कमा थियो अञ्चलाधीश कार्यालय, अञ्चलाधीश कार्यालयबाट दौडेर पिउन गएर उसलाई समातेर लिएर गयो। अनि के गरेको बाजे तिमीले यस्तो यो यसरी पञ्चायतको मूल्यमा भारी कमी कहिले भयो? पञ्चायतको मूल्यमा भारी कमी यत्रो यत्रो छ निर्विकल्प व्यवस्था भनेपछि हजुरले बुझ्नु भएन। त्यसो भए मैले त मेरो किताबको पो भनेको, 30 रुपियाँको किताबले मैले 15 रुपियाँमा बेच्दैछु। यस्ता बेला थिए जब किताब लेख्न त के, रचना गर्न त के, अघि छाप्नलाई बडो गाह्रो थियो। छाप्नु पर्दा सेन्सर गराइन्थ्यो। सेन्सरबाट भएपछि अझ पत्रकारहरू मित्रहरूलाई कतिलाई थाहा होला, हरेक पत्रिका हरेक दिनको पत्रिका सेन्सर गराउन पठाउनु पर्थ्यो। त्यो बेला थियो। ती बेला सबै टार्दै टल्दै टल्दै आएर आज मेरो भाउजूलाई सबको समाजको अगाडि जुन देखिरहेको छु त्यो उहाँको भन्दा म मेरो गौरव ठान्दछु, मेरो परिवारको गौरव ठान्दछु। उहाँलाई म मेरो तर्फबाट मैले मेरो शुभकामनाले कति हुन्छ थाहा छैन, उहाँको स्वास्थ्य कायम रहोस्, सत्प्रेरणा उहाँलाई रहिरहेको होस्, रचनात्मकता उहाँको रहिरहेको होस् र प्रतिभा कायम रहोस्, समाजले अरू पाउन सकोस्। योभन्दा बढी सायद नभनौँ, भन्न त धेरै कुराहरू थिए, उहाँको 5 मिनट पनि बित्न थाल्यो होला। धन्यवाद।
आदरणीय रामेश्वर बरालज्यू, उहाँले चाहिँ आफ्नै भाउजूको होइन, एउटा साहित्यकारको र वास्तवमा भाउजू त उहाँको हुनुहुन्छ नै, साहित्यकार र महिलाहरूका पीडा बोध गर्दै आफ्नो मन्तव्य राख्नुभएको छ। हजुरलाई हार्दिक आभार प्रकट गरेँ। म अलिकति यहाँ आसन ग्रहणको क्रम जोड्न चाहन्छु।
माला त हामीले लगाइदिइसक्यौँ।
ए, माला लगाइसकेको छ हजुर।
अब यो माला चाहिँ यता सभापतिले नै आउनु।
आजका प्रमुख अतिथि वरिष्ठ आख्यानकार भागीरथी श्रेष्ठज्यूलाई चाहिँ यो सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, अब यो अब यसपछि पढ्ने। ताली बजाइदिनु हुन्छ। ल, एकचोटि यो वाचन गरिदिनु त।
मैले यहाँ यो सम्मान पत्र वाचन गरेर सुनाउँदैछु। सिसार साहित्य प्रतिष्ठान काठमाडौँ नेपाल सम्मान पत्र डा सत्यराज थपलियाज्यू, सामाखुसी काठमाडौँ। विगत लामो समयदेखि स्वास्थ्य सेवामा संलग्न आयुर्वेदाचार्य यहाँले प्रणय सन्देश 2047 खण्डकाव्य प्रकाशनदेखि सत्य सन्देश 2082 कविता सङ्ग्रहसम्म आइपुग्दा 23 कृतिहरू प्रकाशन गरी कविता काव्य विधामा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै सिसार साहित्य प्रतिष्ठान काठमाडौँका तर्फबाट सुस्वास्थ्य, दीर्घायु र समुन्नतिको शुभकामनासहित यो सम्मान पत्र अर्पण गरिएको छ। भागीरथी श्रेष्ठ, वरिष्ठ आख्यानकार, प्रमुख अतिथि, उप प्राध्यापक ज्ञाननिष्ठ गेवाली, अध्यक्ष, सिसार साहित्य प्रतिष्ठान काठमाडौँ, मिति 2083 जेठ 31 गते आइतबार। यो सम्मान पत्र चाहिँ केही क्षण अगाडि हस्तान्तरण भइसकेको कुरा मैले जानकारी गराएँ। बरालज्यूका सुपुत्र डाक्टर निरव बरालज्यूलाई चाहिँ एउटा गीत गाएर यो कार्यक्रमलाई साङ्गीतिक माहौल प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
केहीसँग त म परिचित छु, अब म धेरैजना अपरिचित पनि देखिरहेको छु। मैले अब यो मन्तव्य धेरै लामो हुन्छ, फेरि मैले सबैलाई सम्बोधन गर्दै जाँदाखेरि मैले एकमुष्ट रूपमा सबैजनालाई मैले नमन गरेँ, नमस्कार गरेँ। मेरो नमस्कार ग्रहण गरिदिनु होला। अब यो गायनको कुरा गर्दाखेरि एकछिन म मिलाउँछु। गायनको कुरा गर्दाखेरि अब यहाँ स्वयं लोचन दिदी हुँदाहुँदै मलाई किन अगाडि सारेको होला यो ज्ञान सरले भनेर चाहिँ मलाई अगाडि लागिरहेछ, मनमा डर पनि लागिरहेछ। किनभने दिदीको गीत त टाढा टाढा कतिचोटि सुनियो कतिचोटि सुनियो, मलाई लाग्छ जतिचोटि सुने पनि सुनौ सुन्नु लाग्ने दिदीका गीतहरू। म त्यही गीतहरू सुन्दै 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 हुर्केर आएको, तर आज दिदीलाई यो स्थान किन दिएन, ज्ञान सरले कति बैमान त गर्नुभएको छैन भन्ने लागिरहेछ। यो माथि उहाँमाथि छोडिदिएँ कि मैले दिदीलाई अहिले दिन मिल्छ भने, यदि दिदीले स्वीकार गर्नुहुन्छ भने म दिदीको बरु मुखबाट दुई लाइन भए पनि म सुन्न चाहन्छु। म त यत्रो केटाकेटीदेखि टाढा टाढा नजाऊ तिमी अनि मेरो जिन्दगीदेखि पर भन्दाखेरि आज म यत्रो यति वर आउँदा पनि उहाँलाई मैले आज ग्रहण गर्न सकिनँ भने साँच्चै म आफूलाई भाग्यमानी ठान्ने छुइनँ। त्यो हुनाले आदरणीय दिदीलाई मैले पहिला दुई शब्द एटलिस्ट भए पनि गाइदिनुहुन्छ भन्ने मैले हार्दिक अनुरोध गर्दछु। आदरणीय दिदी, यो हजुरको हातमा मैले माइक सुम्पेँ। सरले लुकाउनु लागेको छ भने ज्यू, त्यो पनि खुलो नै कमसेकम मेरो लागि त कमसेकम त्यो अलिकति टाढा पो थियो कि त्यत्रो टाढा टाढा दिइसकेको आज किन त्यो टाढा पार्नुभयो आज पनि भन्ने थियो। अब म धेरै समय नलिकन म गीतमा प्रवेश गर्ने। यो आदरणीय ज्ञाननिष्ठ गेवाली सर आज जो मञ्चासीन हुनुहुन्छ, उहाँको मैले प्रयास मात्रै गरेको छु, त्यस्तो धेरै मैले यसलाई सिँगार पटार गर्न पाइनँ। मैले जति जे सकेँ, राम्रो नराम्रो जे छ हजुरहरूले स्वीकार गरिदिनुहुन्छ भने म उहाँको यो चार लाइन छ, चार लाइन आमा यो उहाँको खण्डकाव्यबाट मैले लिएको छु। आमा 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 तिमी काव्य बनेर आऊ, आमा झैँ मङ्सिरमा सजाऊ, अनन्त तिम्रो महिमा लेखौँ, अनन्त तिम्रो महिमा लेखौँ, नेपाल आमा शिरमा म देखौँ, आमा तिमी काव्य बनेर आऊ, आमा तिमी काव्य बनेर आऊ। हस्, मैले सर न्याय गरे गरिनँ। दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। माया दियौ ममता दियौ, माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। आमा तिमी देवी हौ, माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। भाइ युवा सबैलाई मेरो नमस्कार छ। आदरणीय दिदी नमस्कार।
को यो गीत र यो आमा किताबभित्रको खण्डकाव्यभित्रको यो प्रस्तुतिले मनलाई अलिकति भावुक बनायो, सायद सबैजना भावुक भयौँ। यो कवि हृदय, आमा छोरा परिवारकै कवि हृदय छ, सबैजना भावुक पनि भयो। हामी पनि सबै स्रष्टाहरू हुनुहुन्छ अगाडि, सबैको मैले अनुहार पढिरहेको छु, भावुक भएको जस्तो लाग्यो। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले अलिकति फेरि आसन ग्रहणलाई जोड्न चाहेँ। यहाँ हामी बीच ध्रुव मधिकर्मी सर मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। मैले सरलाई पनि समय करिब 3 मिनट दिने विचार गरेकी छु। सर के गर्नु कार्यक्रम?
सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरू र उपस्थित सम्पूर्ण साहित्यप्रेमीहरूमा मेरो नमस्कार। भोलिको काम आजै नै, आजको अहिले गर, दिन बितेर जाँदैछ, पाइन्न पछि अवसर। उसो भनेको साथै 3 मिनट समय पाएकोमा अब 4 मिनट नहोला। यहाँ सिसार परिवारबाट सम्मान प्रदान गर्नुभएकोमा ज्यादै खुसी छु। हुन त आध्यात्मिक दृष्टिले हेर्ने हो भने मानापमान यो मान र अपमान बराबरै मान्नुपर्ने हो। यो गुणातीत व्यक्तिको हुने हो। हामी जति त्रैगुण्य विषय वेदा भने जस्तो हामी त्रिगुणभित्र बाँधिएको हुनाले खुसी हुनु पनि स्वाभाविकै हो। आफ्नो उमेर अनुसार नै बोल्नु। यहाँ साउने झरी भन्ने एउटा पुस्तक छ, यहाँ 25 थान ल्याएको छु। जति पुग्छ बानेश्वर सरले वितरण गर्नु नै हुनेछ।
पढ्ने मान्छेको निमित्तमा त्यसैभित्रबाट एउटा कविता सुनाउँछु। यसै कविताले बुढेसकालको प्रस्तुति मतलब त्यसको उदाहरण गर्दछ। 48 नम्बरमा यो किताबमा पहिला साउने झरी भनेको आँसुको प्रतीक हो, यति भनौँ। अर्को भन्न पाठ गर्न लागेको कविताको शीर्षक छ बुढो गोरुको सन्तास। बुढो गोरुको सन्तास। बुढो गोरुमा जीवितै छु तर खै बाँचेर के सार भो, स्वार्थी मानिसबाट व्यर्थ हिले छानिन्छु बेकारको। बस्ने ठाउँ हिलै हिलो असजिलो दुर्गन्धको रास छ, साह्रै हेपिनु पर्छ वृद्ध वयमा यही एक सन्तास छ। पत्नी पानी छैन हो सदैव हरियो खाने न त घाँस छ, भन्किन्छन् भुसुना सधैँ वरिपरि टोक्ने उही डाँस छ। माया गर्नु परैरहोस् न छ दया श्रद्धा न केही चास छ, यद्वा न केही चास छ, साह्रै हेपिनु पर्छ वृद्ध वयमा यही एक सन्तास छ। राम्रो पर्छ लगाउनै न कपडा छाता न त ओढ्नु छ, गाडी वाहन किन्नु पर्दछ न त सम्पत्तिकै जोड्नु छ। पत्नी पुत्र नपाल्नु पर्छ सुखको इच्छा न केही खास छ, साह्रै हेपिनु पर्छ वृद्ध वयमा यही एक सन्तास छ। खोस्टा घोड पराल खान ननिको वाङ्रा छुवाली तक दिन्छन् दाँत चपाउने त मुखमा छैनन् कुनै बेहद। खुट्टा लगलग काम्दछन् घिडघिडो बाँकी यही सास छ, साह्रै हेपिनु पर्छ वृद्ध वयमा यही एक सन्तास छ। ज्यादै दुर्गति भो भनौँ म कसरी संसार स्वार्थी छ यो, गाह्रो भाँडो काम छँदा सकेपछि त्यही ठाडो भने झैँ भयो। बैतरणी दशदान या न त कुनै सह्यादिको आशा छ, साह्रै हेपिनु पर्छ वृद्ध वयमा यही एक सन्तास छ। पहिले बैंस उमेरमा बल छँदा सोची सबैको भलो, गाडासम्म म तान्दथे दिनदिनै दाँदे लिँडुको हलो। अहिले बर्कत छैन ठिङ्ग उभिने व्यथा उही कास छ, खोकी व्यथा उही कास छ, साह्रै हेपिनु पर्छ वृद्ध वयमा यही एक सन्तास छ, साह्रै हेपिनु पर्छ वृद्ध वयमा यही एक सन्तास छ। धन्यवाद सबैलाई, नमस्कार।
मैले हार्दिक अनुरोध गरेँ दिदी लोचन भट्टराईको गीत सुनेर मन्त्रमुग्ध भइदिनु हुन पनि हजुरहरूलाई पनि हार्दिक अनुरोध गरेँ।
कृतिकारको व्यक्तित्व, उहाँको कृति त मैले पढेकी छैन, तर उहाँको व्यक्तित्व बारेमा केही सामान्य जानकारी प्राप्त भएको थियो। त्यो आधारमा मलाई के लाग्छ भने हरेक महिलाहरू कुन कुन रूपमा आफ्नो मातृत्वको भूमिका निर्वाह गरेका थिए, गरिरहेका छन् र भविष्यमा पनि गरिरहनेछन्। यस्तो विषयमा एउटा यस्तो किसिमको कविता मैले पाएकी छु। यो ज्ञान भाइलाई धेरै धेरै धन्यवाद। उहाँको एउटा यो आमा खण्ड काव्यबाट र यो आजको यो कार्यक्रममा र आजका कृतिकारको जीवनसँग नै यो विषय मिलेको जस्तो लाग्छ। अब उहाँको मात्रै होइन, म पनि आमा हुँ, मेरो पनि मिलेको छ। यहाँ उपस्थित धेरै महिलाहरू हुनुहुन्छ, सबैको मिलेको छ। र संसारभरिका महिलाहरूको दायित्व चाहिँ पुरुषहरूको भन्दा फरक हुन्छ र त्यो दायित्वको बारेमा ज्ञान भाइले यति राम्रोसँग, उहाँ पुरुष भए पनि हाम्रो भावना वास्तवमा, मेरो चाहिँ कलम चल्दैन, फेरि फिटिक्कै कलम चल्दैन। बमबहादुर थापा जिताली दाई अगाडि बसिरहनु भएको छ, उहाँको तानका पनि मैले गाएकी थिएँ। यो मेरो चाहिँ कलम चल्दैन, तर के भनौँ अब, त्यो भएको भएर अब म धेरै केही भन्दिनँ। यो आमा खण्ड काव्यबाट आजको कृतिकार दिजुलाई म यो कविता समर्पण गर्छु, सुनाएर। अनेक रूपमा आमा, यो अनुष्टुप छन्दमा छ। अनुष्टुप वास्तवमा भन्नु मात्रै सजिलो छ, लेख्न पनि गाह्रो छ, गाउन पनि गाह्रो छ, तर जान्यो भने धेरै तालमा गाउन सकिन्छ। यो अनुष्टुप त्यति सजिलो पनि छ। सुर एउटा झिक्यो भने यहाँहरूलाई सुन्न पनि मिठो हुन्छ। रूपमा एक हुन् आमा, रूपमा एक हुन् आमा। मैले गाउँदाखेरि चाहिँ म लघु गुरु पनि बिगार्दिनँ। अनेकौँ भेद छन् तर साक्षात् भगवती आमा वन्दना गर्नु पर्दछ। देवता तुल्य हुन् आमा भनी शास्त्र बताउँछन्। काव्य निर्माणकर्ताले आमाकै गुण गाउँछन्। आमा सत्यवती शान्ति सर्वकल्याणकारक, सत्यमै सत्य निष्ठा छ, सत्य नै परमेश्वर। आमा संसारकी ज्ञाता गणेश र कुमारकी वन्दना गर्दछु मैले पार्वती परमेश्वरी। यशोदा कृष्णकी माता लीला श्री कृष्ण, लीला श्री कृष्ण गर्दछन्। आमा हुन् ईशकी ईश, सर्वत्र ती प्रणम्य छन्। कौशल्या रामकी माता कैकेयी भरतै पाइन्, लक्ष्मणै अनि शत्रुघ्न सुमित्रा ती प्रसिद्ध छन्। आमा विद्या सधैँ उस्तै दिन्छन् सुख बराबरी, यसै हो भन्दछन् भानु प्रश्नोत्तर गरी गरी। माता जननी आमा जे जे भन्दा पनि हुने। यहाँ अनुष्टुपले अलिकति धोका पाएको छ, तर मैले मिलाएको छु, म चाहिँ गलत गर्दिनँ। माता जननी आमा जे जे भन्दा पनि हुने, मुमा मामु महातारे मातरै मनै छुने। मातृ पितृ दुवै भक्त सबै श्रवण भन्दछन्, सेवा भाव थियो चोखो लोकमा ती प्रसिद्ध छन्। आमा गुरु र ज्ञाताका, यहाँ पनि केही गडबड छ। आमा गुरु र ज्ञाताका ब्रह्मका परब्रह्म हुन्, निर्देश उनकै माने राजमार्ग बनाउँछन्। चराचर सबै सृष्टि जन्मन्छन् अनि मर्दछन्, आमाकै पाउमा पर्छन् ती धन्य धन्य भन्दछन्। सानीमा बडीमा आमा, आमा त कति कति, सानीमा बडीमा आमा हजुरआमा अनेकै आमाकै रूपमा हुन्छन् सन्तानै थरी थरी। सासु नन्द सासु नन्द रामाजु, आमाको रूप हेर्नुहोस् त। सासु नन्द रामाजु नारीका रूप छन् कति, आमाकै रूपमा मान्छन् सन्तानैले भए जति। दिदी बहिनी बुहारी वा भाउजू माइजू फुपू यी सबै बन्दछन् आमा सन्तान जन्मिएहरू। जेठानी देवरानी ती। ल हेर्नु त, हामी महिला कति गर्व गर्छौँ है, तर महिलाहरूको अनावश्यक नारा चाहिँ मलाई मन पर्दैन, अनावश्यक स्वतन्त्रता पनि मलाई मन पर्दैन। म घरमा माया बाँड्नुलाई नै त्यो अधिकार मान्दछु। अब यहाँहरूलाई चाहिँ कस्तो लाग्छ? सासु नन्द रामाजु नारीका रूप छन् कति, आमाकै रूपमा मान्छन् सन्तानैले भए जति। जेठानी देउरानी ती काकी वा नातिनी सबै मितिनी सम्धिनी उस्तै अन्तमा नारीका साइनो नाता गन्दै ल्याए कति कति, यहाँ पनि गडबड छ है अनुष्टुप। नारीका साइनो नाता गन्दै ल्याए कति कति, दुई चार जना छाडी अन्य आमा भए जति। मातृशक्ति सबै स्तुत्य, जुन जुन रूपमा भए तापनि मातृशक्ति सबै स्तुत्य वन्दनीय विशेषत मातृ उत्सवमा पर्व माता तीर्थ छ वैभव। मातृ उत्सवमा पर्व माता तीर्थ छ वैभव, माता तीर्थ छ वैभव।
पढाइको पहिलो खुट्किलो चढ्दै गर्दा तिम्रो जीवनमा डोलीको बन्धन कसियो। अक्षरहरूसँग पौठे जोडी खेल्ने तिम्रा कलिला रहरहरू अचानक बिलाएर गए। काँचो उमेरमै असीमित पुरातन चुलो चौको र भान्सामै बित्यो तिम्रो जीवनको त्यो उर्वर समय। रेडियो नेपाल र टेलिभिजनमा गुन्जिने बानी र गिरीहरूका विद्यावारिधिका समाचार, महिलाहरू देशको प्रशासक, प्राध्यापक र राजनीतिज्ञ बनेको कुरा अनि महिलाहरूले साहसका साथ सगरमाथा आरोहण गरेको समाचार, ती प्रत्येक शब्दले तिम्रो गुम्सिएको मन कटकटी खान्थ्यो र निभिसकेको पढ्ने अभिलाषा फेरि सल्किएर आउँथ्यो। तर सम्भव भएन त्यति बेला आफ्ना रहरहरूलाई अक्षरमा उन्न। आफ्नो जीवनको उर्वर समयमा तिमीले छोराछोरीको भविष्य लेख्यौ, श्रीमानको सफलताको मियो बन्यौ र पनि मरेन तिम्रो त्यो ऊर्जा र लक्ष्य। उमेरले 7 दशक कटेपछि तिमीमा सुसुप्त त्यो ऊर्जा फेरि जाग्यो र चढ्न थाल्यो शिक्षा र सिर्जनाका थप सिँढीहरू। तिम्रो यात्रालाई रोक्न सकेन बुढ्यौलीले, छेक्न सकेन उमेरले, चढ्दैछौ अझै सिर्जना र शिक्षाको सगरमाथा। सबै सबैका लागि प्रेरणाको स्रोत बनेर शुभकामना छ दिदी, तिमीलाई शुभकामना छ। प्रथम त म आज निर्मला दिदीको व्यक्ति र कृति लोकार्पण समारोहमा मलाई केही शब्द राख्ने अवसर दिनुभएकोमा हार्दिक कार्यक्रम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यस कृतिका नायक निर्मला बराल दिदी, कुशल सम्पादक उपप्राध्यापक ज्ञानिष्ठ गेवाली, प्रकाशकहरू धीरज बराल, निरज बराल र पूजा बरालप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। दिदीको बारेमा बोल्ने कुराहरू धेरै छन्, घन्टौँ बोलेर सकिँदैन। 2 दशक अघिदेखि दिदीसँगको मेरो परिचय हो। 2 मिनट समय दिनुभएको छ। यो 2 मिनट समयमा मैले कृति सरसर्ती पढेँ, दिदीको बारेमा लेखिएको कृति, त्यही कृति पढेर छोटो टिपोट बनाएकी छु, त्यही टिपोट प्रस्तुत गर्दछु। निर्मला बराल व्यक्ति र कृतिभित्र जम्मा 22वटा गहन लेखहरू सङ्ग्रहित छन् र सम्पादकजीको ओजपूर्ण भूमिकालाई समेत जोड्ने हो भने यसमा 23वटा विशिष्ट आलेखहरू समेटिएका छन्। यसमा धीरज बराल, खगेन्द्र बस्याल, सत्य अधिकारी, मनिष कुमार शर्मा, शान्ता तिम्सिना, बिन्दु सुवेदी, कमला ढकाल, अश्विनी कोइराला, छायादत्त न्यौपाने, ध्रुव मधिकर्मी, लक्ष्मी उप्रेती, विश्वराज अधिकारी, खेमराज पोखरेल, लता केसी, निर्मला बराल र परेवा न्युजका आलेखहरू समावेश छन्। इन्दिरा चापागाई र श्यामबहादुर भावुकका कविता पनि यसमा समावेश गरिएका छन्। साथै मोती र हरि कृतिको प्रकाशकीय पनि यसमा समावेश गरिएको छ। निर्मला बरालका पारिवारिक फोटाहरूले कृतिलाई रङ्गीन बनाएको छ। यसमा समेटिएका लेखहरू पढ्दा लाग्छ यो केवल एउटा पुस्तक मात्र होइन, बरु सङ्घर्ष र दृढ इच्छा शक्तिले लेखिएको एउटा नेपाली नारीको जीवन्त गाथा हो। यस कृतिमा निर्मला दिदी स्वयंले आफ्नो जीवन यात्रालाई अत्यन्तै इमान्दारिताका साथ कोर्नु भएको छ। खोटाङको सल्लेमा जन्मनु भएकी दिदीको बाल्यकालको एउटा पक्ष हृदय विदारक छ। आमाको न्यानो काख र ममताको छाया के हो भनी महसुस गर्न नपाउँदै एकदमै सानो उमेरमा आमाको निधन भयो। त्यो कोमल उमेरमा आमाको बिछोडको असह्य पीडा र त्यसले जीवनभर छोडेको शून्यतालाई पुस्तकमा समाविष्ट गरेर छोटो आलेखमा असाध्यै मार्मिक ढङ्गले यहाँ प्रस्तुत गरिएको छ। निर्मला दिदीको सङ्घर्षको कथा त्यतिमा मात्र रोकिँदैन। विवाहपछि ठुलो परिवारको पारिवारिक बन्धनमा बाँधिएर बालबच्चा हुर्काउँदै र श्रीमानको व्यक्तित्व निर्माणका निम्ति पर्दा पछाडि बसेर साथ दिँदैमा उहाँको जीवनको सबैभन्दा उर्वर समय बित्यो। नियतिको क्रूर खेल दिदीले फेरि झेल्नु पर्यो। आजभन्दा 20 वर्ष अगाडि उहाँको जीवनको त्यो बलियो खम्बा उहाँका श्रीमान पनि उहाँलाई एक्लै छोडेर परलोक हुनुभयो। एउटी नारीका लागि बाल्यकालमा आमा गुमाउनु र जीवनको उत्तरार्धमा पुग्दा सुख दुःखको साथी श्रीमान गुमाउनु जस्तो ठुलो वज्रपात अरू हुन सक्दैन। तर निर्मला दिदीले त्यो ठुलो शोकलाई शक्तिमा बदल्नुभयो। त्यसपछि उहाँभित्रको स्रष्टा जाग्यो। शोकको त्यो अँध्यारोबाट उहाँ साहित्य सिर्जनाको उज्यालोतिर लम्कनुभयो र आज छोरा बुहारी छोरी ज्वाइँको अटल माया, सम्मान र प्रेरणाले उहाँ नेपाली जगतमा एउटा स्थापित स्रष्टा बन्न सफल हुनुभयो। उहाँका 6वटा बाल साहित्यका उत्कृष्ट कृतिहरू छन् भने लघुकथाको क्षेत्रमा पनि उहाँ कलम चलाइरहनु भएको छ। उहाँ यतिमा मात्रै पनि रोकिनु भएको छैन। अहिले उमेरको सीमालाई चुनौती दिँदै 70 वर्षको उमेरमा 11मा भर्ना भई 12 कक्षा उत्तीर्ण हुनुभयो र अहिले 72 वर्षको उमेरमा स्नातक तहमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँको यो अदम्य साहस र सङ्घर्षमय जीवन आजको पुस्ताका लागि र हामी सबैका लागि एउटा जीवन्त विश्वविद्यालय र प्रेरणाको अदम्य स्रोत हो। मातृशोक र वैधव्यको त्यो गहिरो पीडा, पारिवारिक जिम्मेवारीको लामो यात्रा, साहित्यप्रतिको लगाम र यो उमेरमा जागेको विद्याप्रतिको अगाध तिर्सना, यी सबैको सङ्गम हो यो पुस्तक। निर्मला बरालज्यूको यो जीवन कथा र उहाँमाथि लेखिएका यी आलेखहरू नेपाली वाङ्मयका लागि एउटा अमूल्य निधि हुन्। म स्थापित साहित्यकार निर्मला बराल दिदीको सुस्वास्थ्य, दीर्घायु र निरन्तर प्राज्ञिक उन्नयनको कामना गर्दै म दिदीलाई फेरि पनि हार्दिक बधाई दिन्छु र साहित्यिक यात्रा नरोकियोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यति भन्दै र छोटो समय छोटो दिनुभएको हुनाले धेरै कुरा बोल्ने थिएँ, मैले अरू बोलिनँ, यतिमै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, आजको यो विशेष आकर्षण, कार्यक्रमको आकर्षण निर्मला बराल व्यक्ति र कृति कार्यक्रमका मुख्य व्यक्तित्व निर्मलाजी लगायत मञ्चमा आसीन हुने हाम्रो सम्मानित थपलिया सर प्लस लोचन दिदी, एकदम म उहाँलाई पहिले धेरै पहिले भेट भएको थियो हाम्रो। उहाँ चाहिँ एउटा प्रोग्रेसिभ गीत लिएर आउनुभएको थियो डुङ्गाउस कहाँ, त्यति बेला भेट भएको हो र आज धेरै पछि भेट भएर कविता उहाँको मुखबाट सुन्न पनि पाइयो। उहाँ समेत सम्पूर्ण उपस्थितहरूमा म कल्पना रिजाल पाण्डेको तर्फबाट हार्दिक न्यानो अभिवादन। खासै भन्नु केही छैन, आज म धेरै दिनपछि यो साहित्यकारहरूको यो भेलामा यसरी आइपुगेको छु। म खासै त्यति धेरै प्रसिद्ध साहित्यकार होइन, मैले पनि अब भनौँ न निर्मला दिदीले जस्तै हुन त 16 वर्षदेखि नै मैले पनि लेख्थेँ र दुईवटा मात्रै पुस्तक प्रकाशित गरेको छु। एउटा अर्थदंश भन्ने आप्रवासीहरूको जीवनमा आधारित उपन्यास, र अर्को डाँफे भन्ने मेरो पुस्तक हो, त्यो चाहिँ राष्ट्रियता सम्बन्धी छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ हामी नेपालीको हो भन्ने खालको, त्यसमा ज्ञाननिष्ठ ज्ञवालीजी सरले पनि निकै राम्रोसँग त्यसको चाहिँ नि समीक्षाहरू गरेर मलाई सहयोग गर्नुभएको छ। भागीरथी दिदीले पनि त्यत्तिकै ठुलो सहयोग गर्नुभएको छ। र आज म विशेष प्रभावित निर्मला बराल दिदीबाट किन भएँ भने उहाँले चाहिँ यो उमेरमा आएर पनि वास्तवमा जीवन भनेको सिक्ने मात्रै रहेछ के। आखिरमा हामीले के गर्नुपर्ने रहेछ त भन्दा लर्निङ is life, के जतिखेर पनि सिकिरहने। अब उहाँले त्यो उमेरमा पनि 12 पास गरेर अहिले स्नातकमा भर्ना हुनुभएको रहेछ, एकदमै खुसी लाग्यो। र उहाँका केही कृतिहरू पनि प्रकाशित भएको र यसरी आमा भन्ने शब्दलाई जुन महत्त्व दिएर आज यो कार्यक्रम गरियो, वास्तवमा मलाई भित्रबाट छोयो। किन भन्दाखेरि मैले चाहिँ नि जहिले पनि आमाहरूको पक्षमा, महिलाहरूको पक्षमा, आम दिदी बहिनीहरूको पक्षमा आवाज उठाउन छोडेको छैन। हिजो पनि उठाउँथेँ, आज पनि उठाइरहेको छु र भोलि पनि उठाउँछु। हामी आमाहरू नै हौँ जसले चाहिँ वास्तवमा यो धरतीलाई एकदमै सुन्दर बनाउन हामी चाहिँ सफल भएका छौँ र अझै पनि हामीले यो धरतीलाई सुन्दर बनाउन हामी आमाहरूको अति धेरै महत्त्वपूर्ण रोल छ भन्ने मलाई लाग्छ। र म चाहिँ विशेष आज दिदीलाई फेरि पनि एकदमै बधाई र शुभकामना दिँदै बिदा हुन्छु।
हार्दिक हार्दिक नमस्कार यहाँ सम्पूर्णमा। आजको यस कार्यक्रमलाई गरिमामय बनाइदिनु भएको छ यहाँहरूले। यस गरिमामय नै भन्छु म। यस कार्यक्रमका सिसार परिवार काठमाडौँद्वारा आयोजित निर्मला बराल व्यक्तित्व र कृति लोकार्पण समारोह कार्यक्रमका आदरणीय सभापति लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू, आदरणीय डाक्टर सत्यराज थपलियाज्यू, आदरणीय विशिष्ट अतिथि आख्यानकार भागीरथी श्रेष्ठज्यू, आदरणीय सिसारका प्रधान सम्पादक ज्ञाननिष्ठ ज्ञवालीज्यू, आदरणीय मधुर स्वरकी धनी लोचन भट्टराईज्यू, जहाँ हामीहरूले अहिले भर्खरै मधुर स्वर मन्त्रमुग्ध भएर सुनेको छौँ, उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। र मेरो आदरणीय, अति आदरणीय भन्छु, हाम्रो घरको पिल्लर खम्बा देवर बाबु रामेश्वर बरालज्यू र मेरो प्यारी देउरानी श्यामा बराललाई म हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु र धन्यवाद पनि ज्ञापन गर्दछु। र यसै गरी आदरणीय व्यक्तित्वहरू अग्र पङ्क्तिमा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लगायत पछिसम्म पछाडिको सिटसम्म बस्नुहुने, वरिपरि बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हृदयदेखि नमन टक्र्याउँछु, न्यानो अभिवादन गर्दछु यहाँहरूप्रति। र मेरा आफ्ना परिवार देवर देउरानी, भाइ भतिजा, भाइ छोरा बुहारी छोरीहरू र नाति शुद्ध आएकी छ मेरी, सम्पूर्णमा म हृदयदेखि धन्यवाद र माया प्रकट गर्दछु र माया आशीर्वाद छ। यसै गरी आज यो कार्यक्रममा म उभिरहँदाखेरि के भन्नु होला जस्तो भइरहेछ मलाई। अब यहाँले सबै कुरा भनिसक्नु भएको जस्तो लाग्दैछ, अझै भन्न कति बाँकी नै पनि होला। सबै यहाँले भन्नु मैले के भन्नु होला भनेर म टल्ल परेको जस्तो लागेको छ। तर किनभनेदेखि मैले केही बोल्नुपर्छ, यहाँहरू यति माया गरेर कति टाढादेखि यो समयलाई चाहिँ खर्चेर आउनुभएको छ। किन आउनुभएको छ भन्दैन, आजको कार्यक्रम यो कार्यक्रम फलानाको व्यक्तित्व भनेर कृति भनेर आउनुभएको छ। मैले केही बोल्नुपर्छ यहाँहरूमाझ। म फेरि हृदयदेखि म व्यक्त गर्न सक्दिनँ शब्दबाट, धेरै
शब्दहरू छन्, तर म केही व्यक्त गर्न नसकेको शब्दहरूले म यहाँहरूप्रति फेरि म शिर झुकाएर समर्पण गर्दछु भन्दै मेरा जीवनका, वास्तवमा यो जीवन त बगिरहने जीवन हो, हामी सबैजनाको जीवन बगिरहेको छ। यसै गरी मेरो पनि त बगिरह्यो नि त्यही जीवनमा। अघि भनिहाल्नुभयो मेरो देवर बाबुले, यसरी यसरी आएकी थिए, यसरी फलाना भनेर म पौडेल परिवारबाट झापाबाट बराल परिवारमा भित्रिएर मैले गृहस्थीको यज्ञ म हेर्दै गर्दाखेरि म उतार चढाउ भन्दिनँ त्यसलाई, न्यानो एकदम मिठो स्मृति भन्छु म। कति मिठो स्मृति थियो त्यो, अहिले कहाँ पाउन सकिन्छ त्यो। मैले मेरो त्यो समयको त्यो बेलाको मैले त्यो उमेरको स्मृतिहरू अझ अति मिठा थिए। देवरहरू, नन्दहरू, सासुआमा, बुवा, सम्पूर्ण मेरा अघि लोचन बहिनीले भनिहाल्नुभयो हाम्रो ज्ञाननिष्ठ गेवाली सरको आमा महाकाव्यको कति मिठो गरी गाउनुभयो। महिलाहरू कति विभिन्न यो हामीहरू छौँ, कतिमा बाँडिएका छौँ होइन, त्यो सबै म त्यहीँ पाएँ, मैले त्यही घरमा पाएँ। कति मिठो स्मृति छ। त्यस गरी फेरि मेरो सन्तानहरू भए तिनवटा, दुईवटा छोरा, एउटा दुईवटा छोरा त यहीँ आएका छन् र छोरी। मेरो श्रीमान कलेजमा, महेन्द्र मोरङ कलेजमा पढाउनुहुन्थ्यो, प्राध्यापन काम गर्नुहुन्थ्यो। उहाँको सँगै काम गर्ने साथी हुनुहुन्थ्यो, भर्खर आउनुभयो। उहाँलाई मैले अघिदेखि हेर्दै थिएँ। हाम्रो खेमराज पोखरेल सर हुनुहुन्थ्यो, उहाँ सहायक क्याम्पस चिफ हुनुहुन्थ्यो त्यतिखेर। र यसरी जीवनको यसरी बगिरहँदाखेरि अलि बग्दा बग्दै मेरो श्रीमान अलि अस्वस्थ हुनुभयो। त्यो अस्वस्थ भएको बेलामा त नआत्तिकन, वास्तवमा समस्याहरू आउँछन्, चुनौती आउँछन्, तर अवसर ठान्दै हिँडेँ म। हरेक चुनौतीहरूलाई म अवसरै ठान्छु, किनभने चुनौती आउँछन् नि मान्छेको जीवनमा त हो, कसको जीवनमा आउँछ हो, त्यसैलाई चुनौती ठान्दै म अगाडि बढिरहेको थिएँ। र उहाँ अस्वस्थ भएर ओछ्यानमा थला पर्ने अवस्था थियो, छोराछोरीहरू पढिरहेको थिए, आफ्नो अध्ययन गरिरहेको थिए, तर म चाहिँ अब आफ्नो परेको आपतमा पनि नहडबडाइकन मेरा परिवार हुनुहुन्थ्यो, देवर यहीँ हुनुहुन्छ, देवर बाबु देउरानीहरू छन्, मेरा परिवार पनि थिए र मेरा केटाकेटी साना सानै थिए। सरले हिँड्न नसक्ने अवस्थामा आएर घरमा रजिस्टर पठाएर, त्यतिखेर पियोन भन्थे, त्यो पियोनको हातमा चाहिँ रजिस्टर पठाउनुहुन्थ्यो र सही गर्न लाउनुहुन्थ्यो सरलाई। कहिले एक महिनाको लाउनुहुन्थ्यो, कहिले 15 दिनको लाउनुहुन्थ्यो। बिचरा सर हिँड्न नसक्ने अवस्थामा पुगिसकेपछि सरले मेरो श्रीमान ऋषिराज बराल हुनुहुन्छ, उहाँ विराटनगर महेन्द्र मोरङ कलेजमा सँगै पढाउनुहुन्थ्यो, हाम्रो खेमराज सर ज्वलन्त उदाहरण हुनुहुन्छ। हो, उहाँले चाहिँ के मनमा लिनुभयो भनेदेखि म यसरी ओछ्यानमा बसेर अस्वस्थ भएर म यसरी चाहिँ आएर रजिस्टर ल्याएर म सही गर्दिनँ, यदि म सक्दिनँ यदि भनेदेखि म यो यसमा म राजीनामा दिन्छु भनेर उहाँले स्वाभिमानपूर्वक उहाँले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राजीनामा दिएको 2 महिना पुग्दै थियो, एक हप्ता बाँकी थियो र त्यो स्वीकृत भयो। स्वीकृत भएको एक हप्तापछि उहाँ स्वर्गारोहण हुनुभयो। कस्तो विडम्बना! सबैले भने किन दिनुपर्छ राजीनामा, पैसा त आउँथ्यो त्यो कर्मकाण्ड गर्नलाई। तर मैले के सोचेँ, मलाई गर्व लाग्यो होइन, किनभने अस्वस्थ भएर बस्नुभएको थियो, उहाँले जुन स्वाभिमान देखाउनु भयो त्यो स्वाभिमान ममा पनि छ जस्तो लाग्यो, मेरा छोराछोरीमा पनि छ त्यो स्वाभिमान। वास्तवमा यो हुनु पनि पर्दछ। अहिले मलाई गर्व लाग्दछ त्यो कुराले, किनभनेदेखि अब नसके नसके बसेर पैसा खाइरहनु त्यो राम्रो होइन जस्तो लाग्यो, एउटा समाजको लागि र देशको लागि पनि होइन। त्यस्तो ठाउँमा अरू मान्छे आउँछन् भनेर त्यो सङ्कल्प लिएर यसरी भयो। र यसरी जीवन मेरो दाम्पत्य जीवन चाहिँ मेरोमा पूर्ण विराम लाग्यो। पूर्ण विराम लागेपछि पनि म अघि बढेँ, किन मेरो छोराहरू पढ्दै थिए, उनीहरूले मलाई बलियो छाता भएर छाताले ओढाए मलाई, बलियो छाता। मेरो बुहारी, ठुलो बुहारी आइसकेकी थिइन्, मलाई विचलित हुन दिएन नि केटाकेटीले। छोरी यहाँ छैन र पनि उसले पनि छोराछोरीले मलाई, हुन त सबैका छोराछोरीले गर्छन्, मेरोले मात्रै गर्ने होइन, सबैकाले गर्छ, र पनि मैले पनि त्यो पाएँ, मैले माया प्रेम पाएँ मैले। यसै गरेर म अगाडि बढ्दै गएर मैले विराटनगर चटक्क कर्मथलो 20 वर्ष छोडेर म काठमाडौँ आएँ।
काठमाडौँमा आएपछि म चाहिँ कस्तो खालको मान्छे, केही न केही गरौँ न, सबैलाई त्यस्तै लाग्छ, मलाई मात्रै होइन, मलाई मात्रै भन्दिनँ, गरौँ भन्ने भावना भएको हुनाले म पहिला सुरु साधना कला केन्द्र गएँ। अब त के गीत गाउन मन लाग्ने आफूलाई, अब गीत चाहिँ बस मजाले सिक्नु पऱ्यो, अब त फुर्सद भयो भनेर गीत सिक्न गएँ। त्यहाँ पनि 2-3 महिना मैले सिकेँ, भोकल सिकेँ, हार्मोनियम सिकेँ। अहिले पनि बजाउँछु म हार्मोनियम। मलाई सङ्गीत असाध्यै मनपर्छ, त्यो थाहा पाइहाल्नुभयो। मेरो छोरोले पनि गाउँछ, उसले कलेजमा पनि गाउँथ्यो। त्यसरी सिक्न थालेँ। एकपल्ट म एउटा रमाइलो किस्सा सुनाउँछु। कलेज पढ्दै थियो यो महेन्द्र मोरङ कलेज, अनि सर घर फर्किँदै हुनुहुन्थ्यो, सबैजना उहाँ घर फर्किने, सबैजना कलेजतिर फर्किँदै थिए अरे, घर हिँडेका मान्छे किन यसो गर्छन् भनेर त उहाँ पनि जानुभएछ। कहाँबाट आयो यो स्वर भनेर भनेर त्यहाँ गएर हेर्दा त आफ्नै छोरो, आफ्नै छोरोले गाएको सुन्नुभएछ। अनि भन्नुहुन्थ्यो आफ्नै छोरोले त्यस्तो गाउँदो रहेछ, मलाई थाहै थिएन, आज पो थाहा पाएँ भन्नुहुन्थ्यो। हो यसरी गर्दै त्यो बितेको कुरा त्यस्तो भयो। र यसरी आउँदै आउँदै म साहित्यमा पनि हिँडेँ मैले। अब त्यसै बसेर त काम छैन, मान्छेले त्यसै बस्यो भनेदेखि मलाई त्यसै बस्न पनि मन लाग्दैन थियो भने उमेर पनि थिएन त्यसै भने के गरौँ गरौँ लागिरहन्थ्यो मलाई। किनभने मैले 20 वर्षसम्म चाहिँ उहाँ विराटनगरमा बसेर कर्म गरेको मान्छे होइन, केही न केही गरौँ भने सामाजिक संस्थामा काम गरेको मान्छे। अनि त्यसपछि यहाँ आएर लेख्न थालेँ मैले। लक्ष्मी उप्रेती बहिनीलाई मैले सम्झिनुपर्छ। म स्कुल पढ्दैदेखि लेख्ने, केही न केही लेख्ने मान्छे हो, केही न केही लेखेर प्राइज पनि पाउँथेँ म। त्यता पनि अलिकति हजुरलाई यो आजको दिनमा म जोड हजुरलाई सुनाउँछु, म यो सत्य कुरा मैले सुनाउनुपर्छ। कविता लेख भनेर भन्थेँ स्कुलमा, आफूले लेख्नै आउँदैन थियो, के लेखौँ के लेखौँ हुन्थ्यो। ए बाबा कसरी लेख्नु कविता भन्ने कुरा मलाई आउँदै आउँदैन थियो। अनि एक दिन चाहिँ सुर्याएर लेख्नु पर्यो भनेर आज चाहिँ म लेख्छु भनेर लेखेँ। मैले त्यो कविता यहाँ म सुनाउँछु के लेखेको छु, मलाई म आफैलाई अचम्म लाग्छ। कविता यस्तो लेखेको छु, म को हुँ थाहा छ भनेर प्रश्न दिएछु। म को हुँ थाहा छ? म पनि एक अरू किशोरी जस्तै, किशोरीहरू जस्तै आमाकी मुटुकी ढुकढुकी हुँ भनेर लेखेको छु। त्यो लेखेर राखेको बुवा आमाले देख्नुभएछ, लु यो छोरी त बिग्रिने भयो, अब नपढेर कविता मात्रै लेख्ने भयो, यो किन लेखेको भनेर गाली गरे। त्यसकारण त्यसपछि मैले के थाहा पाएँ भने अब यिनीहरूले लेख्न दिँदैन, म लुकी लुकी लेख्छु भनेर लुकेर लेख्न थालेँ र लुकेर स्कुलमा सुनाउन थालेँ र लुकेर उपहार पाएको पनि लुकाउन थालेँ। त्यो उपहार सम्झेर मलाई अहिले पनि कस्तो लाग्छ, त्यो किताब कहाँ गयो होला, त्यो कहाँ मिसियो होला, कुन माटोमा मिल्यो होला, म अहिले पनि सम्झिन्छु। यसो गर्दै मेरो जीवनका पाटाहरूले म बदलिँदै बदलिँदै यो रूप अनि साहित्यमा आएँ। म साहित्यमा मैले लेख्न थालेँ हरि र मोतीको मित्रता भन्ने हाम्रो लक्ष्मी उप्रेती बहिनीले वनिता प्रकाशनबाट निकालिदिनु भयो। त्यस्तो भएपछि यो कोरोना कालमा अब म छोट्याउँदै जान्छु म समयलाई, र कोरोना काल आएपछि मैले यो सञ्जालमा नै चाहिँ हाम्रो लघुकथा केन्द्र पाठशाला भन्ने देखेर हाम्रो लता केसी बहिनी यहीँ हुनुहुन्छ, आदरणीय बहिनी हो, उहाँले चाहिँ यो के पाठशालामा चाहिँ मैले राखेको चाहिँ त्यहाँ गरेर प्रतिक्रिया दिएर अरू साथीभाइहरूले पनि दिनुभयो र राम्रो राम्रो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर म अगाडि बढ्दै बढ्दै अहिले म वाचन पनि गर्छु र यो ठाउँमा आइपुगेको छु। म यो ठाउँमा आएँ। मलाई अहिले पनि मेरा परिवारले, मेरा छोरा बुहारी नाति नतिनाले सुद्धा सिकाउँछन् मलाई, ए आमा यसो गर्नु उसो गर्नु, मोबाइल चलाउन आउँदैन आफूलाई, अनि अब कार्यक्रममा गर्नुपर्ने उनीहरू अगाडि बसेर सिकाउँछन् र म गर्छु, राम्रै हुन्छ कार्यक्रम पनि, सबैजनाले मन पनि पराउनुहुन्छ होइन। अनि त्यसरी त्यसरी गर्दै आएँ। आज मैले के सोचिरहेको छु भनेदेखि अनि साहित्यमा लागेपछि सबै यहाँ मेरा साथीभाइहरू आउनुभएको छ, भाइ बहिनीहरू, उहाँहरू अति प्रिय हुनुहुन्छ मेरा लागि, सबैजना प्रिय हुनुहुन्छ यहाँदेखिको उहाँ त पछाडिसम्म। किनभनेदेखि हजुरहरू मैले के सोचेको छु, म वास्तवमा मलाई दिदी, प्रायः दिदी भन्नुहुन्छ, दिदी अब बहिनी भने त छोरै नै छन्, दिदी नै भन्नुहुन्छ मलाई, दिदी भाउजू भन्नुहुन्छ। तर मैले आज के सोचेको छु, हजुरहरूले त्यो भन्नुहुन्छ, तर मेरो गुरुहरू हजुरहरू हुनुहुन्छ। मलाई सिकाउने जुन मैले सिकिरहेको छु, म यो बाटोमा हिँडिरहेको छु, यहाँहरूले गर्दा नै म हिँडिरहेको छु। वास्तवमा म एक्लै हिँड्न सक्ने थिइनँ। र यसो गर्दै मलाई पढ्नलाई पनि हाम्रो यादवी ढकाल अहिले बहिनीले कति राम्रोसँगले कविता भन्नुभयो, बारेमा भन्नुभयो। अब आफ्नो बारेमा आफैले कति बयान गर्नु राम्रो हुँदैन, अरूले बयान गरेको सुन्न मजा आउँदो रहेछ, आफूले त के बयान गर्नु होइन। अब आफूले त र पनि अब केही कुरा त बितेका कुरा त भन्नु पनि पर्छ। यहाँहरूमा आज मैले चाहिँ सत्य कुराहरू बताउनु पनि पर्छ यहाँहरू, किनभनेदेखि यहाँहरूले यति माया गरेर आउनुभएको छ यहाँ यो कार्यक्रममा।
हो, यसै गरी चाहिँ मेरा गुरुहरू हजुरहरू हुनुहुन्छ, मेरा परिवार गुरु हुन्, मेरा नाति नाति पनि गुरु र हजुरहरू पनि गुरु, सबैजना यहाँ देख्नुभएको छ, देखिरहेको छु, यहाँहरू सबैजना मेरो गुरु हुनुहुन्छ, अग्रज हुनुहुन्छ। किनभने मैले धेरै मान्नुपर्ने यो सागर, यो महासागर, अति अमृतको महासागरमा म छु अहिले। र मैले अर्को कुरा पनि सोचेँ, यति राम्रो फल लागेको वृक्ष लटरम्म फल लागेको वृक्ष म बसेको छु, मैले कति कुरा सिकेको छु, मलाई गर्व लाग्छ। यो ठाउँमा आइपुगेको यहाँ सबैजनाको आदरणीय व्यक्तित्वहरूको ले गर्दाखेरि म यहाँ आइपुगेको, म एक्लैले आएको छुइनँ। यो माला वास्तवमा मैले लाउनु मन लागेको थिएन, यहाँलाई बरु पहिर्याउनु पर्ने हो, मैले आज सबैजनालाई पहिर्याउनु पर्ने हो। तर मलाई हाम्रो ज्ञानेश गेवाली सरले मलाई पहिर्याउन लाउनु भयो होइन, त्यो पनि म एकदम हार्दिक हार्दिक नमन गर्दछु। र यो पुस्तक आज जुन हजुरहरूको हात हातमा पुग्छ अहिले, यो पुस्तक मेरो हुन त मैले के गरेको छु होला र किन यो व्यक्तित्व र कृति भएको होला भन्ने लाग्छ, तर के गरेँ अझै गर्न बाँकी छ होला, किन यति छिटै निकालेको हो कि जस्तो लाग्यो। तर किनभनेदेखि हाम्रो ज्ञानेश गेवाली सरले जुन बेलामा मैले त्यो 12को जाँच दिएँ थिएँ गोठाटारमा, जाँच दिँदाखेरि हाम्रो सीमा शर्मा बहिनी आउनु भएन, मैले बोलाएको थिएँ, अति मधुर स्वरकी धनी हुनुहुन्थ्यो, उहाँ पत्रकार पनि हुनुहुन्छ, आउनुभएको छैन अहिले होइन। हो, उहाँले इन्टरभ्यू लिन्छु भन्नुभयो, आउनुभयो मेरो छेउमा, एक्जाम दिएर भर्खर उठ्दै थिएँ, तपाईँले गरिसक्नुभयो भन्नुभयो, अनि तपाईँले सक्नुभयो भनेर सोधेँ। मलाई के त विद्यार्थी होला जस्तो लाग्यो, जाँच दिन आएको होला भन्ने लाग्यो, मलाई त थाहा थिएन, मलाई नभनी आउनुभयो। अनिखेर त दिइसक्नुभयो होइन, दिइसके आउनु न, तपाईँसँग काम छ भन्नुहुन्छ, के काम रहेछ भनेको त तपाईँसँग इन्टरभ्यू लिन्छु भन्नुहुन्छ, अन्तर्वार्ता लिन्छु भन्नुभयो। अब यो के लिने खोइ, म त केही तपाईँले प्रश्न पनि दिनुभएको छ, मलाई त के दिनुभयो बहिनी आउँदैन भनेको, किन आउनु पर्यो, तपाईँ स्वयं हुनुहुन्छ, उत्तर तपाईँ हुनुहुन्छ, यहाँ सिधा खडा उत्तर हुनुहुन्छ, तपाईँले दिनुहुन्छ पर्दैन, म जे सोध्छु तपाईँले फटाफट भन्नुहुन्छ भन्नुभयो उहाँले। कस्तो अचम्म लाग्यो मलाई त है। गएर वास्तवमा एउटा कोठामा लानु पऱ्यो, एउटा क्यामेरा खिच्न लाउनु भयो, भटाभट सोध्नुभयो उहाँले, मैले भटाभट भनेको छु। के भने पछि पो त्यो आफूले आफ्नो इन्टरभ्यू हेरेर थाहा पाएँ के के भनेको छु भनेर, राम्रै भनेको छु। त्यो सुने देखेर हाम्रो ज्ञाननिष्ठ गेवाली सरले त्यो विद्याको लागि, शिक्षाको लागि यति महत्त्व बुझेर उहाँले यो उमेरमा पनि भनेर सर आएर मलाई फोन गर्नुभयो डाइरेक्ट, कहिले एकपल्ट मात्रै बोलेको थिएँ म होइन, अनि ल यसरी यसरी दिदीको यस्तो देखेँ मलाई असाध्यै खुसी लाग्यो ल भनेर उहाँले मलाई सिसारमा सम्मान गर्छु भनेर बोलाउनु भयो। म पनि गएँ सम्मान गर्ने भनेर, के अरे अतिथि बनाउँछु भनेर गएँ। भरे त सम्मान पो गर्नुहुन्छ, माला लगाइदिनुहुन्छ, खाता लगाउनुहुन्छ, यत्रो फ्रेम दिनुहुन्छ, छक्क परेँ म त होइन। अनि उहाँले यो ज्ञाननिष्ठ गेवाली सरको यो ठुलो यो म प्रति जुन शिक्षाप्रति म प्रति भन्दा पनि एउटा महिलाले एउटा आमाले गरेको योगदानलाई उहाँले कदर गर्नुभयो। म हार्दिक हार्दिक नमन गर्दछु र हार्दिक आभार प्रकट पनि गर्दछु र म यो कहिले पनि बिर्सिन सक्दिनँ। र यो पुस्तक निकाल्नको लागि पनि मैले त हतार छैन, अहिले नगर्नु, अझै के के गर्न बाँकी नै छ भनेर भनेको, उहाँले के भन्नुभयो, होइन कुनै पनि राम्रो कुराहरू म गर्छु, तपाईँले चुप लाएर बस्नुहोस्। उहाँले असाध्यै पवित्र भावनाले गर्दाखेरि एकदम पवित्र विचारले म यो गर्छु, तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँको फोटो मात्रै दिनुहोस् भन्नुभयो। सबै उहाँले गर्नुभयो, खट्ने ओर्ने सबै गर्नुभयो। यो पनि मेरो लागि ठुलो अवसर हो मेरो लागि, किनभने मेरो परिवारको लागि, यहाँ हाम्रो साथीभाइको लागि यो मैले ठुलो यो उपलब्धि ठाने मैले आज, किनभने मैले आज यो पुस्तक अगाडि राखेर यहाँ हजुरहरूलाई म हात हातमा दिन पनि पाउँछु र देखाउन पनि पाएँ गर्वका साथ। यो उहाँलाई हाम्रो ज्ञाननिष्ठ गेवाली सरलाई मैले हृदयदेखि आभार प्रकट गर्दछु। अब यसै गरी उहाँलाई यो गुण वास्तवमा साहित्यकार हामी सबैजनाले र मेरा परिवारले कहिले पनि बिर्सिने छैनन्। मैले यो पुस्तक वास्तवमा अघि याददेवी ढकाल बहिनीले भन्नुभयो, यो पुस्तक मैले ठुलो देखिरहेको छु, यो यति पातलो पुस्तक मात्रै होइन त्यस्तो लाग्यो मलाई यहाँहरूलाई देखेर, यहाँहरूको माया प्रेम र यसरी आज यसरी लटरम फलेको वृक्षमुनि म बस्न पाएको छु, मैले केही बोल्न पाएँ, यहाँहरूलाई सुनाउन पाएँ र हजुरहरूले पनि आनन्दले सुनिदिनु भयो। म हृदयदेखि आभार प्रकट गर्दछु र सम्पूर्ण यहाँ जति पनि यहाँ हाम्रो आदरणीय व्यक्तित्वहरूले हामीले सुनाउनु भयो यहाँ कुराहरू, म धेरै धेरै हृदयदेखि आभार प्रकट गर्दछु। र हाम्रो लोचन बहिनीले, म बहिनी नै भन्छु, मेरो बहिनी नै हो, अति मिठो स्वरको धनी, म चाहिँ युट्युबमा सधैँ सुन्थेँ, आज अगाडि सुन्न पाएँ। यो पनि मेरो लागि ठुलो वृक्ष लटरम्म फलेको स्वर्गी धनी वृक्ष मैले पाएको छु, अति म भाग्यमानी रहेछु भन्ने मलाई लाग्दछ। र यति भन्दै मैले अब पुस्तक पाएपछि हजुरहरूले हेर्नु नै हुनेछ, पढ्नु नै हुनेछ। बाँकी हजुरले अब भन्दै म हजुरहरूलाई यति सुनाउँदै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
72 वर्ष के अरे अहिले 12 क्लास नातिनीसँगै पास गर्नुभयो। म पनि टिचर हुँ, विद्यार्थीहरूलाई पनि सुनाएँ, मेरी जाँगरिली माइजू हुनुहुन्छ, ल यो इन्टरभ्यू हेर त बाबु नानी हो भनेर मैले सुनाएँ। उहाँको इन्टरभ्यू सबैलाई ग्रुपमा सेयर गरेँ। अनि हजुर त अल्छी अल्छी हुनुहुन्छ जस्तो लाग्छ म्याम भन्थे, यस्तो जाँगरिली माइजू कि भान्जी हो, म कहाँ अल्छी छु र, त्यसो भन्न पाउँदैन भनेर विद्यार्थीहरूसँग पनि कुरा गरेँ। उहाँको अदम्य साहस, प्रेरणा र यो अघि बढिरहने उहाँको यो चाहिँ सधैँ निरन्तर रहिरहोस् भन्ने मेरो कामना रहेको छ। भन्दै अब म आजका यस पुस्तक निकाल्न अहम भूमिका निर्वाह गर्नुभएका आदरणीय प्रधान सम्पादक, सिसारका प्रधान सम्पादक उपप्राध्यापक आदरणीय ज्ञाननिष्ठ गेवालीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु सर।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष, सिसारका सल्लाहकार आदरणीय विजयध्वज थापाज्यू, जो एउटा संस्था नै हाँकेर अगाडि बढिराख्नु भएको छ र उहाँबाट पनि म असाध्यै प्रभावित छु। किन भन्दा आफ्ना पिता पुर्खाको नाममा उहाँले आफैले त्यो अरूबाट चाहिँ सहयोग नलिकन त्यसरी गरिराख्नु भएको छ, म त्यसको साक्षी छु। त्यस्तै प्रमुख अतिथिको रूपमा आदरणीय दिदी भागीरथी श्रेष्ठज्यू, जो वरिष्ठ आख्यानकार हुनुहुन्छ। हामी एउटै ठाउँका रहेछौँ, नाम चाहिँ सुनेको चिनजान थिएन सुरुमा। पद्मकन्या कलेजमा रातो गुलाब कथा सङ्ग्रहमा मैले उहाँको बारेमा थेसिस गराएँ, अनि त्यसपछि पछि पो चिनजान भयो। अनि अहिले यति आत्मीय भइयो, मेरो माइती भाइ भन्नुहुन्छ। त्यो दिदीहरूले त्यस्तो भन्दाखेरि पनि अर्कै आनन्द आउँदो रहेछ। सानसानामा के अरे सानी छाँदा बाबाले पढाएनौ कखरा, ठुली भए बाबाले दियौ पोखरा, पोखरामा जाँदाखेरि सबै चेली पढेका, हामी चेली नपढेका दुःख गरेका। स्वामीज्यूले भन्नुहुन्छ पानी माग्दा वाटर, नजानेर दिएँ मैले काँचो कटर। सासूज्यूले भन्नुहुन्छ भात माग्दा राइस, नजानेर सुने मैले धेरै खाइस। यस्तो गीतको मलाई याद आउँछ। यो दिदीहरूले पढ्न नपाएको मलाई अझै पनि सम्झना छ। एउटी दिदीको 5 कक्षा पढ्दा पढ्दै बिहे भएको, अर्की दिदीको 8 कक्षा पढ्दा पढ्दै बिहे भएको, अर्की दिदीको हामी सँगसँगै पढ्दा पढ्दै अझै त्यो नछुनी हुँदै कन्यादान दिन पाएदेखि पुण्य हुन्छ भन्ने खालको कुरा। त्यो सबै कुराहरू हेर्दै जाँदाखेरि मैले यो आमा खण्ड काव्यको पनि मैले सन्दर्भ अलिअलि जोड्न लागेको। त्यस्तै आदरणीय दिदी निर्मला बराल जसको चाहिँ अन्तर्वार्ता सुनेर म असाध्यै तिनै घटनाहरू मैले सम्झेँ। त्यो दिदीहरूले चाहिँ तिजको बेलामा गीत गाउने, अरू बेला बोल्न नपाइने, तिजको बेलामा चाहिँ मजाले माइत आएर दर खाने, त्यति बेला चाहिँ यो दर खाने भन्थे त्यो खाजाको, अनि त्यो केराको पातमा एकदम घिउै घिउको चाहिँ खाजा, त्यस्तो चलन थियो। म थोरै बोल्छु दिदी, अलि यहाँ सङ्केत पनि गर्नुभएको छ, हामी 3 बजे फेरि हामी एउटा कार्यक्रममा जान पनि पर्ने छ खाजा खाएर। अनि त्यसपछि अब निर्मला बराल दिदीको बारेमा मैले उहाँले भन्नुभयो केही कुराहरू, त्यो सुनिसकेपछि मलाई असाध्यै त्यो यति श्रद्धा लाग्यो कि ओहो, यो 72 वर्षको उमेरमा यो 12 कक्षा पास गर्ने यस्तो व्यक्ति यसरी सङ्घर्ष गर्दै आएको, त्यो कुराहरू सुनिसकेपछि एउटा त्रिचन्द्र कलेजबाट नेपाली विषयमा प्रथम श्रेणीमा प्रथम हुने विद्यार्थीलाई सम्मान गर्ने एउटा संस्था छ। त्यस संस्थाको चाहिँ कार्यक्रम संयोजक म छु हरेक वर्ष। र प्रमुख अतिथिको बारेमा मिटिङमा जहिले पनि कुरा हुन्छ, शिक्षा मन्त्रीलाई बोलाउने कि फलानु मन्त्रीलाई बोलाउने कि अथवा शिक्षा क्षेत्रको को छ भनेर जहिले पनि त्यहाँ मिटिङमा कुरा हुन्छ। त्यसपछि यसपालि मलाई सोध्नुभयो, म एकजना व्यक्ति ल्याउँछु, त्यो व्यक्ति भनेको चाहिँ पिएचडी गरेको भन्दा पनि ठुलो व्यक्ति हो। किन भन्दा मलाई चाहिँ अन्तर्वार्तामा तपाईँको त एसएलसीमा सेकेन्ड डिभिजन रहेछ, यता माथि त प्रथम श्रेणीमा प्रथम भनेर लेख्नु भएको छ भनेर सोधेको थिएँ मलाई सेवा आयोगका अध्यक्षले। अनि मेरो सेकेन्ड डिभिजन भनेको योभन्दा धेरै ठुलो हो भनेर उत्तर दिएको थिएँ मैले। अब यस्तो व्यक्तिलाई प्रमुख अतिथि बनाउनु पाउनु भनेको त म कार्यक्रम संयोजकको नाताले त ठुलो कुरा हुन्थ्यो। त्यहाँ एक दुईवटा कुरा पनि चल्यो, को हो के हो, नाम चलेको हो कि होइन भनेपछि उहाँ चाहिँ 12 कक्षा पास गरेको 72 वर्षको मान्छे हो, उहाँलाई प्रमुख अतिथि बनाएदेखि यो सर्टिफिकेटमा मेरो कार्यक्रम संयोजक भनेर नाम रहन्छ, नभए म सहयोग पुरै गर्छु, सर्टिफिकेट चाहिँ अरूको नाममा बनाऊँ भनेर भनिसकेपछि उहाँहरूले मान्नुभयो। त्यसपछि उहाँलाई मैले प्रमुख अतिथिको रूपमा तपाईँलाई बोलाउन खोजेको, तपाईँका के के विवरण छन् मलाई चाहियो भनेर भने र सम्मान पनि एक्कासी नै गरे हो। र त्यो गरिसकेपछि उहाँ वास्तवमा यो हुन त अघि हाम्रो सत्यराज सरले भन्नुभयो मान अपमान यताउता त्यो एउटा तहमा पुगिसकेपछि त ठुलो कुरा हुँदैन, तर पनि यो विशेष बेला बखतका सम्मानले चाहिँ एउटा ठुलो ऊर्जा दिन्छ। त्यो मैले पनि अनुभव गरेको कुरा हो र मैले मेरी आमालाई पनि बेला बेलामा सम्झन्छु। र यो अघि लोचन दिदीले कस्तो मिठो तरिकाले यस्तो हो कि वास्तवमा चाहिँ यो हामीले केटाकेटीलाई केही कुरा उपदेश दिनु पर्यो भनेदेखि कथा सुनाउँदै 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 अनि हो क्यारे भन्ने जस्तो गरेर मिठो गरी गाइदिने, अनि यहाँ चाहिँ यस्तो भयो है मैले मिलाइदिन्छु भने त्यो मलाई चाहिँ ठुलो चाहिँ सल्लाह दिनुभयो। यस्तो हुनुपर्छ सल्लाहकार चाहिँ वास्तवमा मिठो तरिकाले चाहिँ भन्ने। यो के भयो त भन्दाखेरि सत्यराजज्यूको बारेमा मैले भन्दै थिएँ, उहाँको एउटा किताब यो साउने झरीको मैले भूमिका लेख्दाखेरि मलाई असाध्यै मन छोयो। यसले यो पूर्वीय दर्शनको विशिष्ट प्रयोग भनेर मैले भूमिका लेखेको छु र उहाँले चाहिँ किताब मान्छेले पढ्दैनन् भन्नुभएको थियो, पढ्छन्, 25 कपी लिएर आउनुहोस्, एकदम राम्रो पढ्नेलाई उपहार दिनुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। हुन त सत्यराज के अरे हाम्रो अघि हाम्रो सरले अधिकारी सर के अरे मैले विश्वराज सरले चाहिँ यहाँ 20 रुपियाँको किताब कति पैसाको 20 रुपियाँ किन भन्दाखेरि यो 20 रुपियाँ चाहिँ दिएपछि मेरो परेको छ भन्ने हुन्छ भावना भन्ने भावनाले उहाँले गर्नुभयो। त्यस्तो चाहिँ उहाँले चाहिँ गर्नु भएन। अब 25 कपी यहाँ आउँछ, त्यस्तो व्यक्ति उहाँलाई पनि यो सिसारले सम्मान गर्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। त्यो अवसरमा उहाँलाई सम्मान गरेको, अरू त्यस्तो केही कुरा पनि छैन। उहाँले पनि स्वीकृति दिनुभयो र उहाँको मैले चाहिँ उहाँलाई चिनेको भूमिका लेखिसकेपछिको कुरा हो। यसमा मैले भूमिका लेखेको छु। अब 25जनाले मात्रै हात पार्नुहुन्छ, अरूलाई चाहियो भनेदेखि उहाँले फेरि किताब चाहिँ उपहार दिन्छु, तर त्यसलाई चाहिँ जतन गरेर पढिदिनु पर्यो, जहाँ पाए त्यहीँ फालिदिनु भएन, पुस्तकालयमा राखिदिनु पर्यो, आफ्नो घरमा राख्न सकिएन भने भन्ने उहाँको पनि आशय हो र मेरो पनि त्यही आशय छ। मैले पनि सिसार 11 कपी लिएर आएको छु, अहिले पशुपति क्षेत्र 11 कपी लिएर आएको छु। अब मैले आमा खण्डकाव्यको अलिकति थोरै जोड्छु। हाम्रो निरज सरसित कुरा भएको थियो, निर्मला दिदीको घरमा त त्यो मजाले गाइराखेको, उहाँ विदेशबाट आउनुभएको हाम्रो खेमराज सरहरू उहाँहरू पुरा रमाइलो गरिराख्नु भएको, म यहाँ यता दुःख गरिरहेको छु, किताबमा मिहिनेत गरिरहेको छु, ह्रस्व दीर्घ हेरिरहेको छु, सारा तनावमा छु। उहाँहरू त मजाले गाएर एकदम चाहिँ मजाले खाएर आनन्द घरमा अझ भिडियो राखेर अनि मलाई चाहिँ एकदम त्यो लोभ पनि लाग्यो कि बोलाउनु भएन भनेर गुनासो गरेर त होइन, लोभ चाहिँ कहाँ लाग्यो भन्दाखेरि त्यस्तो रमाइलो कार्यक्रममा 1 घन्टा सुन्न पाएको भए त यो तनाव त मैले बिर्सन्थेँ एकैछिनलाई भन्ने लाग्यो। मैले भनेको थिएन उहाँहरूलाई। अनि मैले के भनेँ भन्दाखेरि यो कार्यक्रम निर्मला दिदीको कार्यक्रम आमामय बनाउनुपर्छ, एकदमै रमाइलो गर्नुपर्छ, त्यहाँ चाहिँ पुरुषहरूलाई एकदम कम भन्नाले यो आसन ग्रहणमा पनि भन्दा भन्दै पनि हामी 3जना भयौँ। अब यो त बाध्यताले भएको, अलिकति म बोल्नै पर्ने थियो। सत्यराज सर अब सम्मानित व्यक्तित्व हुनुभयो, सभापति त एकजना चाहियो नै भन्ने हिसाबले अनि त्यो हेरेँ, त्यो रमाइलो पनि लिएको छु, यता ह्रस्व दीर्घ पनि हेरिरहेको छु, यताउता अब किताबको कार्यक्रमको तयारी पनि भइरहेछ इत्यादि। अनि निरज सरलाई मैले के भनेँ भन्दाखेरि पहिला निर्मला दिदीलाई भने एउटा चाहिँ गीत गाउनु पर्यो, आमा खण्डकाव्यबाट हुन्छ कि अरूबाट हुन्छ, मैले दिएको छु, मेरैबाट गाउनुपर्छ भन्ने पनि भएन भन्ने भइसकेपछि निरज सरले त केही थाहा नपाए जस्तो त्यस्तो मिठो गीत गाएर उहाँ सारालाई नचाइराख्नु भएको छ। अनि थाहा नपाए जस्तो गरेर सर तपाईँले नै छानिदिनुहोस् एउटा गीत, यो चाहिँ आमा खण्डकाव्य त मैले हेर्छु, एउटा गीत चाहिँ तपाईँले छानिदिनुहोस् भन्नुहुन्छ, मलाई विशेषज्ञ बनाइदिनु भयो। अनि त्यहाँबाट मैले हुन्छ हेरौँला भने, मलाई के थाहा त्यो कहाँ खोल्ने के गर्ने उहाँले कसरी गाउनुहुन्छ, अनि होइन सर पछि चाहिँ होइन तपाईँले नै खोल्नु। आज त्यो उहाँको गीत सुन्दाखेरि वास्तवमा छोरो कस्तो हुनुपर्छ, आमा कस्तो हुनुपर्छ, परिवार कस्तो हुनुपर्छ, त्यो किसिमको चाहिँ अनुभूति मलाई भयो। वास्तवमा यस्तो आनन्द लाग्यो, यति त्यो निर्मला दिदीले चाहिँ अरू मान्छे भएको भए रुन्थे, आँसु झार्थे। त्यो आमा खण्डकाव्य सुनेर कुनै ठाउँमा चाहिँ आमाहरू रोएर उहाँ रिडीमा चाहिँ मैले किताब किन्छु भन्नुभएको थियो एक दुईजना बुढी आमाहरूले। आज चाहिँ निर्मला दिदी किन थाम्नु भन्दा उहाँले धेरै आँसु पिइसक्नु भएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँ चाहिँ एकदम अब त्यो तहबाट एकदम मुक्त हुनुहुन्छ। त्यो किसिमको एउटा चाहिँ ज्ञान प्राप्त गर्नु पनि ठुलो कुरा हो। उहाँले आँसु झार्नु भएन, त्यो हर्षका आँसु चाहिँ भित्रभित्र बगिरहेको थिए उहाँका। यस्तो मिठो गाउने व्यक्ति आज चाहिँ निरज सरले अब त्यो आमा खण्डकाव्यको 4 लाइन गाउनुभयो, उहाँलाई समय पुगेन। त्यो कारणले गर्दाखेरि मैले वास्तवमा त्यो रमाइलो मलाई छुटाएको हुनाले त्यो रमाइलो पाइन्छ भनेर मैले यहाँ यो साटो फेरेको मात्रै हो। त्यसको लागि चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रो लोकराज रामेश्वर बराल सरको त्यो मन्तव्य उहाँलाई 5 मिनट किन राखेको भन्दाखेरि अब धारा प्रवाह जान्छ भनेर प्राध्यापकहरू यो पढाउने मान्छेहरू त अब भनेन समय भनेदेखि त धारा प्रवाह जान्छ।
45 मिनट गयो भनेदेखि त यहाँ त हाम्रो एउटै कक्षा जान्छ भनेर 5 मिनट भनेको जे होस् 5 मिनटै हो उहाँको लागि चाहिँ। धेरै यति गहन कुराहरू उहाँले गर्नुभयो त्यो भाउजूको बारेमा, एउटा देवर एउटा भाउजूको कस्तो सम्बन्ध हुनुपर्छ, वास्तवमा आमा भनेको भाउजू भनेको त आमा समान हुन्, पूज्य हुन् भन्ने कुरा उहाँको त्यो भावबाट, त्यो भावनाबाट, त्यो व्यक्तित्वबाट हामीले सुन्न पाइयो। यो पनि हाम्रो निम्ति एउटा प्रेरणाको कुरा हो। अब स्वयं निर्मला दिदीकै मन्तव्य सुन्दाखेरि सुनिराख्नु जस्तो, पहिला चाहिँ म त बोल्न जान्दिनँ सर, के बोल्ने होला कसो बोल्ने होला भन्नुहुन्थ्यो मलाई। अब त्यो जान्दिनँ भनेको त यति राम्रोसँग बोल्न जान्नु रहेछ। अब त्यो चाहिँ एउटा उहाँमा देखिएको त्यो विनम्रता भाव हो, हामीले त्यसरी बुझ्नुपर्छ। भन्दा भन्दै तपाईँहरू सबै गुरु हो मेरो भनेर सबैलाई गुरु बनाउनु भयो। अब मलाई अर्को कुरा के पनि भन्न मन लाग्यो भन्दाखेरि यो आमा खण्डकाव्यको सन्दर्भ छ जहाँसम्म यो साहित्यकारहरू लेखकहरूले कसैले चाहिँ लेख्ने बित्तिकै छापिहाल्न मन लाग्ने, कसैले चाहिँ परिष्कार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, पर्खनुपर्छ, समय पर्खनुपर्छ भन्ने। म चाहिँ कस्तो भन्दा छापिहाल्नुपर्छ भन्ने मान्यताको, झ्याप्पै मरियो भने त गइहाल्यो नि, हेर्न पाइँदैन आफूले है। किन भन्दाखेरि त्यो कोरोना कालमा त्यो 76 सालमा माधव घिमिरेकोमा गएर मैले त्यो बुद्धिको पाइला कविता सङ्ग्रहमा भूमिका लेखाएँ। उहाँ मैले लेखाएको 11 दिनपछि कोरोना सुरु भयो। अनि त्यो कोरोना कालमै जुमबाट लोकार्पण गरियो। त्यसपछि एक दिन चाहिँ आमा गाउँमा अनि म यहाँ काठमाडौँमा, आमाले जहिले पनि कानले चाहिँ पटक्कै सुन्नुहुन्न, जहिले पनि एक कोरो के भन्ने भन्दाखेरि मरिन्छ क्या, धेरै मान्छे मरे भन्छन्, यस्तो यस्तो छ भन्ने। तिजमा दसैँमा यस्तो बेलामा चाहिँ दिदीहरू कहाँ बस्ने, अब छोरीहरू कहाँ खाना हुन्न भन्ने चलन थियो नि त, अहिले पनि छ कतिपय ठाउँमा त्यो तिहारमा, दसैँमा, तिजमा, श्राद्धमा अब छोरीहरू कहाँ बस्दा अलि अप्ठ्यारो अप्ठ्यारो त्यस्तो खालको। अब त्यति बेलाको आमाहरूको समय, मरिन्छ क्या, भेटै हुन्न क्या भनेर भन्नुभयो आमाले, जहिले पनि त्यस्तो कुरा गर्ने। अनि त्यसपछि एक दिन त्यो 77 सालको भदौ महिनाको 5-6 गतेतिर होला, आइतबारको दिन मैले एकै दिन 50 श्लोक लेखेँ। अनि त्यसपछि त्यो गर्दै गर्दै जाँदाखेरि अब मरिन्छ कि जस्तो पनि अलिअलि थियो समय त, त्रासै त्रास थियो, डरलाग्दो स्थिति थियो। अनि म चाहिँ निमोनियाले 8 दिन हस्पिटल भर्ना पनि भएँ, 15 दिन कोरोना पनि लाग्यो इत्यादि चाहिँ भयो। अनि त्यो 77 सालको भदौदेखि लेखेर 78 साल वैशाखमा आमाको मुख हेर्ने दिन थियो, 28 गते मलाई याद छ। 20 गतेसम्म चाहिँ त्यहाँ बिचमा चाहिँ लकडाउन खुलेको थियो। अब रेडी गरेर आमालाई लिएर आउँछु गुल्मीबाट र यहाँ अलिकति भेला भएर लोकार्पण गर्नु पर्यो, बाँचियो भन्ने हिसाबले चाहिँ त्यो विचार गरेको। फेरि ठ्याक्कै वैशाख 20 गतेबाट लकडाउन सुरु भयो। अनि त्यसपछि चाहिँ त्यो किताब अब मरिहालियो भनेदेखि त अब त्यो सम्पादन गर्ने, यताउता मिलाउने, छन्दभङ्ग भयो भन्ने कसले गर्ने हो र है, कसले छाप्ने हो, जेसुकै हुन्छ भनेर छन्दभङ्ग भए पनि ठिकै छ। अब भाषा भाषिन जान्छ भाषाहरूमा, दौडिन्छ चाँडो अलि, अड्दै टिप्न सिपालु छैन रसिला, बासना भएका कली, बत्ती फुल समान शब्दहरूका जान्नन् धपक्कै बलि, होली कान्त कला कपोल कलिला लज्जावती लालीमा भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा यसो सम्झेँ। अनि कृष्णप्रसाद पराजुली सरले भन्नुहुन्थ्यो त्यो अन्तिम अवस्थामा, ए बाबु लेखेका कुरा त छाप्नुपर्छ, आफैले देख्नुपर्छ, आफैले हेर्नुपर्छ, मरियो भनेदेखि त के हुन्छ के हुन्छ भनेको कुरा पनि सम्झेर अलिकति चाँडै लेखा हुनाले त्यस्तो भयो। दिदीप्रति म यति धेरै कृतज्ञ भएँ कि त्यसपछिका रुरु क्षेत्र र पशुपति क्षेत्र खण्डकाव्य निस्के, अलिकति परिमार्जन परिष्कार पनि गरेको छु। त्यसो भए हुनाले मलाई चाहिँ अलिकति मेरो अलिक कुरा पनि अलिअलि भन्न पनि मन लागेको कुरा तपाईँहरूलाई सुनाउन पाएँ। आज यति धेरै विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ, अहिले यहाँ नाम लिन थालेँ भने अहिले भागीरथी दिदीले मलाई कार्यक्रम सकिएपछि गाली गर्नुहुन्छ, यो दिदीको त डर मान्न पर्यो नि, अरूको नमाने पनि। त्यही भएर सबैजनालाई मैले एकदमै आदर गर्छु। यति धेरै विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ जसलाई यहाँ मञ्चमा राख्नु पर्थ्यो, राख्न सकिएन, यसलाई चाहिँ एउटै मान्नु होला भन्ने मैले विशेष अनुरोध पनि गर्दछु। र अर्को कुरा, यो लेखनको क्षेत्रमा काम गर्ने सन्दर्भमा चाहिँ कति कुराहरू गर्दै जाँदाखेरि त्रुटिपूर्ण पनि हुन्छन्, आफूले जानिन्न पनि, गर्दा गर्दै अगाडि बढ्दा बढ्दै पनि अरूले दिएको सल्लाह सुझावलाई हामीले एकदम सिरोपर गरेर अगाडि बढ्नु पनि पर्ने हुन्छ र कतिलाई चाहिँ महत्त्व पनि नहुन सक्छ। हामीले लेखेका, हामीले गरेका कामहरू ए यति गरेछ, यो चाहिँ यसो दुई चारजनाको यसो राखेछ, निकालिदिएछ, यस्तो अलि मोटो निकाल्न पर्ने यस्तो चिज त भन्ने पनि लाग्ला यो किताबमा। तर मैले यसो हेर्दाखेरि यहाँ चित्रहरू पनि सबै परिवारका सबै राखिएको छ, उहाँको त्यो यो बाल्यकालदेखिकै युवावस्थाको अनि परिवारको अहिलेसम्मका छोराछोरी नाति नातिना, अनि उहाँ चाहिँ प्रमुख अतिथि भएर सिसार लोकार्पण गरेको सम्म र हामीले सम्मान गरेको चिजहरू पनि यहाँ आएको हुनाले उहाँको जीवनको एउटा चाहिँ समग्र पक्ष आएको भन्ने पनि मलाई लाग्छ। अब जस जसले यहाँ लेख्न छुटाउनु भयो उहाँहरूले चाहिँ फेरि लेखेर दिनुभयो भने मैले सिसारमा पनि छाप्छु र सकिन्छ भने त अब यो हुँदै हुँदै गर्दाखेरि 72 वर्ष हुनुभयो, अझै 28 वर्ष 100 वर्ष त हामीले सबैको आयु बनाउनै पर्छ। 28 वर्षमा 14 वर्ष लेखनलाई दिनुभयो भने 14 वर्ष खानपिन यताउता गफ गाफमा लाए पनि 14 वर्ष लेखनलाई दिनुभयो भने उहाँको एकदम व्यापक ठुलो चाहिँ अभिनन्दन ग्रन्थ पनि हामीले निकाल्न सकिन्छ। यहाँहरू सबैले लेखेर त्यो दिनुहोला भन्ने पनि लाग्छ, किन उहाँलाई धेरैले माया गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यो कुरा मैले यहाँ भूमिकामा पनि लेखेको छु र यति भन्दै यहाँहरू सबैलाई फेरि पनि नमस्कार गर्दै र अर्को कुरा विश्वराज सरले के भन्दै हुनुहुन्छ, खेमराज सरहरू उहाँहरू जस्तो वरिष्ठ व्यक्तिलाई यहाँ मञ्चमा राख्न पनि पाइएन। खेमराज सरले त सरलाई चाहिँ धन्यवाद दिएन भने मलाई पाप लाग्छ भनेर त्यो पछ्यौरीको आइसक्रिममा भूमिका पनि लेख्नु भएको छ। त्यस्तो व्यक्ति पनि हुनुहुन्छ यहाँ, उहाँहरूका कुरा गफहरू सुन्न पाए कति मजा हुन्थ्यो। सर के भन्दै हुनुहुन्छ?
मलाई 15 सेकेन्ड मात्रै 15 सेकेन्डमा सकिने कुरो हो।
ए हजुर हजुर
यहाँले पुस्तक प्रकाशन सम्बन्धी जुन कुरो गर्नुभयो नि, पुस्तक लेख्ने प्रकाशित गरिहाल्ने, यसलाई म 100% समर्थन गर्छु।
हजुर, ए हजुर, ल धन्यवाद। यो किताबलाई समर्थन सर?
एकदम छ।
ए हजुर, ठिक छ, सरले समर्थन गर्नुभयो, यस्तै सबैजनाले समर्थन गर्नुहोला र सल्लाह सुझाव चाहिँ दिन नबिर्सनु होला। र यहाँहरू सबैलाई मैले फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै र सिसार मैले 11 कपी लिएर आएको छु। यो सिसारको बारेमा 35-36 सालमा यो 4 अङ्क निस्केर बन्द भएको पत्रिकालाई मैले 64 सालदेखि प्रधान सम्पादक भएर अहिले 83 सालमा 23 अङ्क पुर्याएको छु। 84मा 24, 85मा 25 अङ्क, 50 वर्षको यात्रा 25 अङ्कमा गएर टुङ्गिन पनि सक्छ, के थाहा, जान्न सकिन्न, बुझ्न सकिन्न। यहाँहरू सबैले सिसारमा केही लेख रचनाहरू छाप्न मन लाग्यो भने पनि यसो मलाई पठाउनु होला। अब अहिले त फेरि लेख रचना माग्न पनि गाह्रो छ, कसै कसैले त कति पारिश्रमिक पाइन्छ भनेर भन्नुभएको छ मलाई, त्यही भएर पनि डर लाग्छ अलिकति यो साहित्यिक क्षेत्रको कुरा। अनि मैले अर्को एकजना अर्जुन आचार्य दाईलाई सम्झाउनै पर्छ, त्यो 64 सालमा पत्रिका निकाल्ने क्रममा चाहिँ उहाँहरूसित मैले सल्लाह गरेँ। अनि के गर्ने भनेको, अब तपाईँहरू म प्रधान सम्पादक बन्छु, तपाईँहरू सदस्य बन्नुहोस्, अनि के गरौँ त भने 1500-1500 दिनुहोस् भनेर 5-7 जनासित 1500-1500 खल्ती हालेँ। अनि पाँचौँ अङ्क निकालेँ। अलिकति पैसा मैले पनि त्यो त्यति बेला चाहिँ त्यो हाम्रो म विश्वविद्यालयमा स्थायी पनि भइसकेको थिएँ, त्यति बेला पहिलो तलब चाहिँ आधा, एउटा महिनाको चाहिँ आधा तलब चाहिँ मैले त्यति बेला राखेको थिएँ, तर घर परिवारलाई थाहा दिइनँ। आज चाहिँ छोरो पनि आएछ, आज थाहा दिएँ। यति भन्दै र यहाँहरू सबैलाई, किनभने निर्मला दिदीले पनि अलिअलि ती कुराहरू भन्नुपर्छ, थाहा दिनुपर्छ भन्नुभयो हुनाले त्यति भन्दै र त्यही गरेको हुनाले अहिले हामीले यहाँसम्म आएर केही कामहरू गर्न सकिएको छ। र सबैजनालाई फेरि पनि धन्यवाद दिँदै निर्मला बराल दिदीको चाहिँ यो साहित्यिक यात्रा, स्वास्थ्य सबै यसै गरी अगाडि बढोस्। र अघि मैले एउटा भन्न छुट्याएको, जेठो छोराले गाएर रुवाउने, कान्छो छोराले लेखेर रुवाउने रहेछ उहाँहरूको, फेरि त्यस्तो रहेछ विशेषता। कान्छो छोराको एउटा लेख छ, मेरी आमा प्रथम गुरुआमा भनेर यहाँ उहाँले लेख्नुभएको छ। यस्तो छ, तपाईँहरूले पढ्नु होला, एक पेजको छ, सारा कुरा यहाँ आएको छ। हजुर अब भयो ल, अब यति भन्दै भागीरथी दिदीको चाहिँ आज्ञाले मैले चाहिँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आदरणीय खेमराज पोखरेल सर र आदरणीय सुशीला पोखरेल म्याडमलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन अब ढिलो गरी अनुरोध गरेको छु। होइन होइन, एकचोटि त उठ्नु पऱ्यो नि त, सबैले त खेमराज पोखरेललाई चिन्नु पऱ्यो नि त। यो चाहिँ ढिलो गरेकोमा माफी चाहन्छु, ढिलो गरी आसन ग्रहण गराएकोमा। मैले त आउँदा आउँदै देखेको थिएँ, अल्मलिएँ। अब यो के भन्नु र म सिकारु बुहारी भनेर। अब ढिलो आउनेलाई क्षमा चाहिँ हाम्रो निर्मला माइजूले गर्नुहोला। मैले चाहिँ आसन ग्रहण गराउन ढिलो गरेकीमा क्षमा प्रार्थी छु भनेकी हुँ। भन्दै अबको समय चाहिँ हाम्रा आदरणीय प्रमुख अतिथि वरिष्ठ आख्यानकार भागीरथी श्रेष्ठ दिदीलाई चाहिँ आफ्ना भावनाहरू व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज अर्को कार्यक्रममा 3 बजे पुग्नु परेको हुनाले अलि आत्तिएको हो, तर 3:30 बजेदेखि सुरु हुन्छ र हाम्रो जबेरीको कार्यक्रम आम्रपालीमा छ। यहाँ अरू भाइ बहिनीहरू पनि जानुहुन्छ होला सायद। र आज हाम्रो निर्मला बहिनीको जेठो छोराको आवाज सुनेर आमाप्रतिको माया प्रेम समर्पण सुनेर पुरो भावुक भएँ। उहाँलाई धेरै धेरै बधाई छ। र आजको यस कार्यक्रमका प्रमुख
अध्यक्ष हाम्रो गिरिध्वज थापाज्यू, अनि उहाँको बुवा लीलाध्वज थापा, म सानो छँदाखेरि उहाँको बुवाको उहाँ लोकप्रिय यो जमानामा अब म सानो सानै पढेको जस्तो लाग्छ मलाई, झन् सानोमा युवतीको अवस्थामा। अनि उहाँको बुवाको एउटा प्रसिद्ध उपन्यास थियो मन भन्ने। मन उपन्यास मैले कतिपल्ट दोहोऱ्याएर पढेँ होला। अनि म त्यो उपन्यास पढेर म धेरै आँसु पनि आउँथ्यो। त्यसपछि शान्ति उपन्यास भन्ने शान्ति उपन्यास पनि छापियो, त्यो किताब पनि मैले पढेँ। पछि काठमाडौँमा आएपछि उहाँ लीलाध्वज थापाका सुपुत्र हुनुहुन्छ भन्ने कुरा थाहा पाएर बडो मलाई खुसी लाग्यो। अनि उहाँको संस्थाबाट म सम्मानित हुने अवसर पनि मैले पाएँ। र उहाँले आफ्नो बुवाको नाउँमा बुवाप्रति श्रद्धा राखेर जुन किसिमले उहाँले एउटा अहिलेसम्म एउटा संस्था खोलेर एउटा पुरस्कार सम्मान गर्ने जुन परम्परा कायम गर्दै आउनुभएको छ, उहाँले धेरै धेरै त्यसमा बधाई दिन चाहन्छु। र आज सिसार पत्रिकाको सिसार परिवारको सम्पादक हाम्रो प्रखर वक्ता, प्रखर समालोचक, प्रखर भूमिका लेखक, प्रखर बाल साहित्यकार, प्रखर अरू हरेक कुरामा एउटा प्रखर हुनुहुन्छ हाम्रो माइती देशको भाइ हाम्रो ज्ञान मिश्र गेवाली। उहाँ यहीँ आएर उहाँले म चिनेँ। उहाँले भन्यो पर्याप्त 5 मिनट समय दिन्छु, उहाँहरू बोलेपछि थाम्न सकेन भने आफैले उहाँले अब त्यत्रो समय लिएर आफ्नो भएको सम्पूर्ण कुराहरू व्यक्त गर्नुभयो र राम्रोसँग र भन्नुपर्ने कुराहरू उहाँले व्यक्त गर्नुभयो। र आजको मुख्य एउटा व्यक्तित्व र साहसी बहिनी लघुकथाकार, त्यसपछि अनि बाल कथाकार हाम्रो निर्मला बहिनी र आज सम्मानित व्यक्तित्व हजुर सत्यराजज्यू र त्यो उपस्थित तेजस्वी ओजस्वी हाम्रो लघु कथाकार भाइ बहिनीहरू, अरू अन्य स्रष्टाहरू र अरू सबै मान्यजनहरूमा मेरो हृदयदेखि म नमन गर्दछु। आज यस कार्यक्रममा आज यो निर्मला बहिनीको जुन किताब छ, यो व्यक्तित्व, व्यक्ति र कृति भन्ने विषयको जुन उसो यो किताबमा जुन यो सिसार र परिवारले जुन आयोजना गर्यो, यसमा मलाई प्रमुख अतिथि बनाउनु भएकोमा म धेरै मलाई खुसी लागेको छ। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, यो जुन पुस्तक मैले दुई चारवटा मात्रै बाँकी छ होला, मैले धेरै जस्तो मैले पढेँ, यहाँको लेखहरू मैले पढेँ र पढ्दाखेरि मलाई यो सानो पुस्तकको भए पनि आज निर्मला बहिनीसँग मेरो पहिला अब धेरै अगाडि पनि भेट भएको थियो, उहाँबाट मैले निर्झर लघुकथा पनि मैले प्राप्त गरेको थिएँ। तर उहाँको जुन व्यक्तित्वको सबै कुरा मलाई केही पनि थाहा थिएन। यो पढेपछि उहाँप्रति यति श्रद्धा जागेर आयो कि यो सानो भए पनि उहाँको सम्पूर्ण व्यक्तित्व, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा यो सानो एउटा किताबले एउटा झल्काउँछ। र अर्को सबैभन्दा ठुलो कुरा म उहाँसँग केमा प्रभावित भयो भने 72 उहाँभन्दा म अहिले 78 वर्ष 7 महिना भने 8 महिना म भनौँ 78 वर्ष पुगेर म 5 सालको र उहाँ कति 10 सालको हुनुहुन्छ अरे, 5 वर्ष माथि हामी फरकै छ। 72 वर्षको उमेरमा सबभन्दा मलाई एउटा खुसी र गर्व लागेको मलाई के भने 72 वर्षको उमेरमा उहाँले आइए पास गर्नु भन्ने कुरा सानोतिनो कुरा होइन। यो कुरा म आज उहाँले म स्वागत पनि गर्छु, उहाँ पनि गर्न चाहन्छु, तपाईँलाई म सम्मान गर्न पनि चाहन्छु र फोटो खिचिदिनु होला।
त्यो किताब एउटा दिछ नि मलाई, यो सत्यराज छ नि, यो राखेर।
यो उहाँको आफ्नो एउटा पढाइप्रतिको, शिक्षाप्रतिको उहाँको एउटा रुचि, उहाँको साहस, उहाँको एउटा भनौँ न एउटा अनुशासन, सङ्कल्पले गर्दाखेरि र त्यसमा एउटा भनौँ निरन्तरता, उहाँको त्यो किसिमको एउटा अनुशासन, निरन्तरता, एउटा साहस, एउटा समर्पण, त्यो भावले गर्दाखेरि, त्यो एउटा प्रतिबद्धताले गर्दाखेरि उहाँले 72 वर्षमा उहाँले एउटा आइए पास गर्नु चाहन्छु कुरा होइन यो। अब मैले भनौँ न, अब यो उमेर 78 वर्ष भयो, तर के भने अब मान्छेले अब को यो जर्मनको वैज्ञानिकले 80 वर्ष उहाँले के सुरु गरेको, लेखनमा सुरु गरे भन्ने मैले थाहा पाएकी थिएँ। आज 72 वर्षमा उहाँले आइए पास गरेर बिएमा उहाँले आफ्नो पढाइ र निरन्तर पढाइलाई निरन्तर दिनुभएको छ। एउटा ठुलो एउटा खुसीको कुरा हो र मलाई लाग्छ उहाँले एमए पनि गर्नुहुन्छ। उहाँको स्वास्थ्य राम्रो हुन्जेलसम्म उहाँले आफ्नो पढाइलाई निरन्तर दिनुहुनेछ भन्ने कुरा मलाई एकदम विश्वस्त छु। अर्को कुरा के, जस्तो म 78 वर्ष भएँ, तर कस्तो अचम्म लाग्छ भने आफू बुढी भएको त्यो एउटा अनुभवै हुँदैन, ज्यानकै पनि अनुभव हुँदैन। अरूले वृद्ध भन्दाखेरि पनि त्यो भनेको शब्द पनि मैले, किनभने नि जबसम्म हिँड्न सकेको छु, जबसम्म यहाँ अब बोल्न सकेको, जबसम्म लेख्न सकेको छु, जबसम्म म काम गर्न सकिरहेको छु, त्यति बेलासम्म आफूलाई वृद्धपनको अनुभव पटक्कै नहुने रहेछ भन्ने कुरा आफ्नै अनुभवको ज्ञानबाट मैले थाहा पाएँ। तर त्यो पनि हुन पर्ने, जबसम्म अब म 78सम्म बुढी भयो भने त्यो निराशको भावना ज्यानको पनि आउँदैन। बरु कसरी आफूलाई एउटा उत्साहित पार्नु, कसरी लेख्नु, कसरी हिँड्नु, कसरी बोल्नु, कसैलाई समेट्नु, कसैलाई माया गर्नु, कसैलाई मिठो मिठो बनाएर पकाएर खुवाउँ भन्ने किसिमको त्यो किसिमको एउटा भावना आउँछ र त्यो भावनाले मलाई जीवन्त राख्न मलाई मन लाग्छ। आज निर्मला बहिनीले जुन किसिमको एउटा उहाँले देखाउनु भयो आफ्नो शैक्षिक क्षेत्रमा उनी उमेरको हिसाबले उहाँले केही त्यसले उहाँहरू बन्धन बाँधेन, त्यो सबैको लागि प्रेरणाको कुरा हो, सबैको लागि त्यो मलाई पनि त्यो प्रेरणाको कुरा हो। आज अरू सबैजनाले उहाँले त्यो उहाँको जीवन दर्शन, उहाँको एउटा कार्यले सबैले प्रेरणा पाएको छ भन्ने कुरा मलाई यो किसिमको लाग्छ। उहाँ साहसी महिलाको रूपमा उहाँले लिएको छ, मेहनतको रूपमा मैले उहाँले लिएको छु। र अर्को कुरा, उहाँले जीवनमा कति सङ्घर्ष कति घर गृहस्थी सम्हालेर छोराछोरी हुर्काएर उहाँले जुन कसरी उहाँले त्यो उहाँको त्यो पाटो त छँदैछ नि, उहाँले खोल्नु पो भएन र उहाँले उहाँको त्यो एक शब्दबाट नि सबै कुरा छल्लो हुन्छ। आमाले बिहान उठेर 5:30 बजे ढोका ढकढक भने बुहारीको के भयो बुहार्तन भन्छ नि, घरमा आएपछि त्यो किसिमको एउटा अनुशासित भएर सासू ससुराको उसमा उनीहरूको अन्डरमा उनीहरूको उसमा मर्यादामा बसेर बुहारीले त्यो जमानामा काट्नु ठुलो कुरा हो भने एउटै शब्दले थाहा पाउँछ कि उहाँले कति घरमा उहाँले हेरेर भन सबैलाई खुसी बनाएर कसैलाई सबैलाई रिझाएर उहाँहरू बस्नु। उहाँमा अहिले व्यक्त गर्नु कुरामा कुनै पनि नेगेटिभ भावना छैन। त्यो घरमा जुन किसिमले उहाँले भोग्नुभयो, जुन किसिमको त्यहाँबाट व्यवहार उहाँले त्यसलाई आफ्नो सकारात्मक रूपमा उहाँले लिनुभएको छ, मजाको एउटा सुन्दर जीवनको रूपमा लिनुभएको छ। त्यसको लागि पनि उहाँले धेरै धेरै बधाई दिन म चाहन्छु। अर्को कुरा, यो कुनै उहाँले यो कुनै एउटा डिग्री प्राप्त गर्न कुनै कलेजमा लेक्चर हुनको लागि उहाँले पढ्नु भएको नि, तर आफ्नो खुसीको लागि, आफ्नो शान्तिको लागि, आफ्नो आनन्दको लागि उहाँले यो कार्य गर्नुभएको र आज हाम्रो उमेरका मान्छेले हामी आफ्नो खुसीको लागि गर्नुपर्छ, हामी आफ्नो खुसीको लागि बाँच्नुपर्छ, हाम्रो आनन्दको लागि बाँच्नुपर्छ मलाई लाग्दछ। अर्को कुरा मलाई कान्छ, मलाई सबै आमाहरू भाग्यमानी हुँदैन, सबै छोराहरूबाट छोराहरूले आमालाई माया गरेको एउटा
एकैछिन नबोलिदिनु होला है, नबोलिकन काम गर्नु।
सबै आमाहरूले छोराहरूबाट माया पाएको देखिन। मेरा छोरा दुईवटा छोरा छोरी छ, तर मैले के लेखेँ भन्छ के उनीहरूले के पनि उनीहरूलाई थाहा छैन, केही पढेको पनि छैन, उनीहरूले देखेको पनि छैन। अब पुरस्कार पाएँ, सम्मान पाएँ, त्यतिमै छ। यति राखेँ। कहिलेकाहीँ मेरो किताबहरू छोराछोरीले यसपालि मेरो बिक्री गरिदियो भनौँ नि, अरू मेरो कार्यक्रममा तिनीहरू आउनु आएको छैन र मेरो प्रमाणपत्र कस्तो छ त्यो पनि थाहा छैन, मेरो किताब कस्तो छ त्यो पनि थाहा छैन, मैले के के लेख्छु त्यो पनि थाहा छैन, त्यो पनि मेरो भाग्य भयो। अब मेरो के भन्नु यस्तो किसिमको हेरौँ, तर कुनै गुनासो छैन उनीहरूसँग, उनीहरूलाई त्यसमा रुचि नै छैन भने हाम्रो निर्मला बहिनी कति भाग्यमानी हुनुहुन्छ रहेछ। आज जेठा छोराको माया, छोरीको माया, कान्छा छोरा म अलि म कति भावुक भयो उहाँको जो आमा जुन त्यो हृदयदेखि नै त्यो उहाँले बनाउँछ भने हृदयदेखि नै भावुक भएर उहाँले आमाप्रति जुन माया दर्शाउनु भयो, मलाई साह्रै नै म त्यसमा म भावविभोर भएँ। तपाईँले धेरै धेरै आमाबाट धेरै धेरै आशीर्वाद पाउनुहुन्छ, हाम्रो तर्फबाट आशीर्वाद छ। यहाँ अनि कान्छो छोरा कति राम्रो, कति नेपाली उहाँको लेखन शैली रहेछ भने म त दमगास परेँ है। त्यो पढ्दाखेरि प्रथम गुरु आमा मैले मेरो आमै सिरिङ्ग भयो। आज मेरो छोराले यस्तै भावना व्यक्त गरेको भए कति मलाई गर्व लाग्छ। त्यो भाग्य त सबै आमामा नहुने रहेछ, सबै आमामा त्यो भाग्य हुँदैन। म त एक्लै बाँचेँ, एक्लै सङ्घर्ष गरिरहेको छु, म एक्लै हाँसिरहेको छु, एक्लै सबै गरिरहेको छु। अहिले म दिइराख्नु, म सुनाउँछु र बिदा हुन्छ है। छोरा कान्छो छोरा यो कति राम्रो लेख्नुभएछ। छोरा सकारात्मकता, शालीनता, आफ्नो आमालाई कुन रूपमा हेरेको छ भन्ने कुरा आज निर्मला बहिनी कति भाग्यमानी रहेछ है। कस्तो सकारात्मकता, शालीनता, सद्भावनाकी धनी आमाको अहिले एउटा विशाल साहित्यिक वृत्त छ। उहाँले आदर्श मार्गदर्शक उदाहरण मान्नेहरूको ठुलो जमात छ। जीवन निरस भन्दा पनि जीवनलाई रसिलो बनाउने साँचो आतिवृत्त छ। उहाँ स्वयं स्थापित गरेर देखाउनु भएको छ। सर्वगुण सम्पन्न मेरी प्रथम गुरुआमाप्रति हार्दिक नमन भन्छ है। धेरै धेरै बधाई छ, शुभकामना छ, छोरा आशीर्वाद छ। मेरो।
म पनि सानै हुँदाखेरिदेखि दिदीका कथाहरू पढेर हुर्केको, साहित्यकार दिदीहरूको छेउमा बस्न पाए त म पनि गौरवान्वित हुन्थेँ होला जस्तो लाग्यो। आज सामिप्यमा बस्न पाएको छु, एकदमै खुसी लागेको छ। र अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। आजका सभापति आदरणीय श्री वीरध्वज थापाज्यूलाई आफ्नो मन्तव्य, विजयध्वज थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसो कविता सविता लेखेर वाचन चाहिँ गर्ने, फुर्ती फुर्ती लगाएरै गर्ने, तर बोल्नु चाहिँ नसक्ने मान्छे। अब अहिले बोल्नै नहुने समय पाइयो, किनभने 3 बजे पुग्नलाई भागीरथी दिदीलाई पनि हतार, ज्ञाननिष्ठलाई पनि हतार, मलाई पनि हतार, किनभने त्यहाँ अर्को कार्यक्रम छ। त्यसले गर्दाखेरि ती बोल्नै नपाउने र बोल्न नसक्ने दुइटै मिलेको छ। त्यसले गर्दाखेरि यो एउटा धेरै समय एउटा अवस्था। यस कार्यक्रमका परिवार भनेपछि त्यसको सल्लाहकार भए हुनाले म पनि आयोजकमै परे पर्न त, तर मलाई सभापति बनाएर किन थच्याइदिनु हो थाहा भएन। तर यस कार्यक्रममा चाहिँ नि साह्रै रमाइलो, साह्रै सुन्दर कार्यक्रम बन्यो। एक त निर्मला बरालजीको कृतित्व बारेमा हामीले धेरै कुरा सुन्यौँ, त्यसमाथि गाना सुन्यौँ, उहाँको विषयमा धेरै कुरा सुन्यौँ, रमाइलो भयो। साह्रै रमाइलो भएको हुनाले यो कार्यक्रम धेरै महत्त्वपूर्ण र यस कार्यक्रममा यहाँहरू जस्तो को गरिमामय उपस्थितिले झन् यो कार्यक्रम धेरै सुन्दर बनाइएको छ। वास्तवमा निर्मला बरालज्यूले आफ्नो घर परिवार मातृत्व कार्यक्रम यता सम्हालेर पनि जीवनको अन्त्य बिचतिर आएर कृति प्रकाशन गर्नुभएछ। उहाँले 6वटा कृति प्रकाशन गर्नुभयो। 6वटा कृतिमा जस्तो कि कृति भन्ने कुरो त आयो, तर सब के के भन्ने कुरा आएन, जस्तो कि मित्रता, नयाँ सडक, को ठुलो को सानो, जङ्गलको कथा, चङ्गाको उडान इत्यादि कृतिहरू थिए र धेरै सबै यो बाल साहित्य। र यी कृतिहरू त मैले पढ्न पाइनँ, किनभने अस्ति उहाँले खबर गर्नुभयो यो कार्यक्रमको लागि, यो कृति मैले हालसम्म पढ्न पाएको थिइनँ। त्यो नभए पनि मैले नामसम्म त थाहा पाएँ, नामसम्म थाहा पाएँ, कस्तो छ भन्ने कुरो अहिले कुरा गर्दाखेरि अलिअलि थाहा पाएँ। यहाँ बस्दा बस्दै समालोचना अलिअलि पढेँ, त्यसबाट अलिकति थाहा पाएँ। यसले गर्दाखेरि उहाँले यति राम्रा राम्रा कथाहरू लेख्नुभयो। यो बेलामा आएर पनि साहित्य, बाल साहित्यको भण्डार उहाँले जुन भर्नुभयो, यो उहाँको एकदम यो तारिफ गर्नुपर्ने श्रद्धेय कुरा छ। उहाँलाई यसको लागि धेरै धेरै हार्दिक बधाई तथा शुभकामना दिन्छु। अब उहाँको विषयमा के छ त भन्दा यो पढ्दै थिएँ, पढ्न त केही पनि अब यो यता सुन्ने कि यता पढ्ने, सट्ट मैले एउटा यो अश्विनी कोइरालाजीले लेख्नुभएको रहेछ। फेरि त्यो उहाँले के भन्नुहुन्छ भने त्यो पनि जीवनको अनेक हन्ड ठक्कर आँधी हुरी साहित्यको एउटा कलान्तर शरीर र मनबाट निस्किएका सृजनाको एक मुष्ट सामग्री, तर यो सृजनामा कतै पनि गुनासो, आक्रोश, चिन्ता, दोषारोपण र नीतिमाथिको प्रश्न छैन। छ त केवल किशोर र बालबालिकाहरूका लागि जानकारीमूलक सरल सामग्री। बालबालिकालाई मात्र होइन, अहिले त वृद्धलाई पनि सामग्री छ जस्तो लाग्यो। किनभने म पनि 73 काटेको मान्छे, अब त के लेखिन्छ होला भन्दै थिएँ। अब उहाँले 72 चाहिँ भर्खर अब बिए जोइन गर्दै हुनुहुन्छ भनेपछि मलाई पनि प्रेरणा मिलेको छ, उहाँप्रति प्रेरणा मिलेको छ। वास्तवमा उहाँले समाजमा धेरै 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 दृष्टान्त दिनुभएको छ, यसको लागि ज्यादै खुसी लाग्यो। उहाँलाई हार्दिक बधाई छ। छोएको जस्तो लाग्यो। झन्डै झन्डै त्यो न त कम्पेयर त गर्नु हुँदैन कसैले, जोसँग कम्पेयर गरिन्छ त्योभन्दा यो राम्रो हुनसक्छ। मलाई त्यो शब्द चाहिँ नि उहाँले उच्चारण गर्दा उदित नारायणको याद आयो, त्यहाँ कुनै पनि कमी छैन, ऊभन्दा पनि अझ मिठास आयो त्यस्तो लाग्यो। त्यस्तै हाम्रो लोचनजीले आमा कविताको त्यो आमा जुन उहाँको खण्डकाव्य छ त्यसलाई त झन् हिमाल चुलीमा पठाइदिनु भयो उहाँको सुरिलो र मिठो स्वरले। आमा खण्डकाव्य पढ्यौँ, हातमा लिएर पढ्दाखेरि त्यति मजा आउँदैन थियो, सरल पढियो थियो, तर उहाँको स्वरले जुन वाचन गरेर हामीले सुन्यौँ, उहाँको त एकदम सगरमाथामा पुगेको जस्तो लाग्यो मलाई। ज्ञाननिष्ठ गेवालीजीलाई पनि हार्दिक बधाई छ। अब ज्ञाननिष्ठ गेवालीजीको त कुरा के गर्ने, उहाँको वेग, उहाँले बोलेको वेग त्यो सुन्दाखेरि है एउटा कस्तो कस्तो लाग्ने। उहाँलाई मैले 60 वर्ष अगाडि परिचय भएको थियो। त्यो बेलामा कार्यक्रममा 60 साल
60 सालमा।
भन्नाले 23-24 वर्ष अगाडि त्यसमा उहाँले कार्यक्रममा समीक्षा गर्नुहुन्थ्यो वाचन गरिएका रचनाहरूको।
हो, हजुर।
यो अलिक योभन्दा अहिलेभन्दा पनि एकदम पत्ला हुनुहुन्थ्यो, फुच्चे फुच्चे हुनुहुन्थ्यो। अब आफू त जे पनि उमेर खाएको, यो फुच्चेले कस्तो सकेको होला भनेको पछि पो थाहा पाएँ उहाँले स्नातकको तर्फमा प्रथम श्रेणीमा पनि प्रथम हुनुभएको रहेछ। त्यसैले गर्दा उहाँ ट्यालेन्ट हुनुहुँदो रहेछ, उहाँले त्यो गर्न सक्नुभयो। त्यस्तै उहाँले पढ्दै जानुभयो, एमफिलमा पनि उत्कृष्ट अति उत्तम श्रेणीमा उहाँले एमफिल गर्नुभयो। एमफिलमा फेरि थाहा नदिकन एमफिलमा शोधपत्र चाहिँ नि मेरो कवितामा गर्नुभएको रहेछ उहाँले एउटा। त्यो मिरमिरापछि थापेपछि मैले थाहा पाएँ मेरो कवितालाई लिएर शोधपत्र पेस गर्नुभएको रहेछ। त्यसैले उहाँ चाहिँ नि एकदम प्रखर विद्वानै भने पनि हुन्छ। अब हाम्रो उमेरमा उहाँ धेरै माथि पुग्नुहुन्छ भन्ने मैले ठानेको छु। अब उहाँले अब यो साहित्यमा मात्रै नभएर पत्रकारिता क्षेत्रमा पनि अगाड्नुभयो। सिसार पत्रिका यो लगभग 60 सालमा प्रकाशन भएर 4वटा अङ्क निस्केर बन्द भएको रहेछ।
35 सालमा।
35 सालमा है, 35 सालमा 4वटा अङ्क निस्केर बन्द भएको पत्रिकालाई 64 सालदेखि फेरि उहाँले निरन्तर आफू लागि परेर अहिले 23 अङ्क पुर्याइसक्नुभयो। अब उहाँको इच्छा के छ भने 25 वर्ष त्यो अङ्कको प्रकाश हुँदाखेरि 25 अङ्क प्रकाशित गर्ने, त्यो पनि उहाँको मनोकाङ्क्षा पुरा हुने नै छ। किनभने 23 अङ्क त लगातार ल्याइरहनु भएको छ भने 25 अङ्क पुग्न कुनै गाह्रै छैन। त्यसले गर्दाखेरि अब यस्तै उहाँको अनेक ऊ छ। त्यसपछि उहाँले पत्रिका बाहेक किताबमा भूमिका लेख्न थाल्नुभयो। भूमिका पनि अब हुँदा हुँदा भूमिका विशेषज्ञ हुनुहुन्छ कि भन्ने मलाई लागिसक्यो, किनभने 59 सालमा भूमिका लेख्न सुरु गर्नुभयो, अहिलेसम्म 100वटा किताबमा भूमिका लेखिसक्नुभयो। हेर्नुहोस् है, 59 सालमा सुरु गर्नुभयो, 100वटा किताबमा लेखिसक्नुभयो, अझै थुप्रै किताबहरू भूमिकाको लागि पर्खिरहेका छन्, उहाँका लाइन लागिरहेछन् भने उहाँ त यो भूमिका लेख्दा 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 भूमिका विशेषज्ञ नै हुनुहुन्छ जस्तो लाग्यो। त्यस्तै उहाँले अब धेरै यो आफ्नो ग्रन्थहरू किताबहरू पनि 82 सालमा 12वटा पुस्तक एकैचोटि विमोचन गराउनु भयो। त्यस्तै अब यो सिसार पत्रिका त त्रिभुवन विश्वविद्यालयबाट सिसार पत्रिकाको नेपाली साहित्यमा यसको प्रभाव, यसको महत्त्व शीर्षकमा शोध कार्य नै भएको छ, यसको योगदान भनेर शोध कार्य नै भएको हुनाले यो पनि निकै मान्यता प्राप्त पत्रिका हुन्छ भन्ने मलाई लागेको छ। यसले गर्दाखेरि यी सबै कुराहरू गर्दा अब यो ठिकै छ। अनि भूमिका लेख्को क्रममा भूमिका लेख्दा लेख्दै उहाँले मेरै र मेरो सम्बन्धित 3टा पुस्तकमा पनि भूमिका लेख्नु भएको छ। मेरो रहस्य गहिरो छ भन्ने मुक्तक सङ्ग्रहमा भूमिका लेख्नु भएछ। अनि साहित्यिक पत्रकार तथा पत्रकार यो बीके पालपालीजीले मेरो पिताजी लीलाध्वज थापाको जीवनीलाई लिएर सानो खण्डकाव्य लेख्नु भएको थियो, त्यसमा पनि उहाँकै भूमिका पर्यो। फेरि उहाँको आफ्नो चेली छात्रालाई मेरो अचम्मको खेल भन्ने कविता सङ्ग्रहमा शोध कार्य गराउनु भएछ र त्यसको किताब पनि निकाल्नुभयो र त्यो किताबमा पनि उहाँले नै भूमिका लेख्नु भएको छ। भनेपछि यो भूमिका लेख्ने भनेपछि यहाँ पनि कोही हुनुहुन्छ छ भनेदेखि उहाँलाई सम्झे हुन्छ, भूमिका लेख्नमा पछि पर्नुहुन्न। अलिक पछि केही वर्षपछि हामी उहाँलाई भूमिका विशेषज्ञ भनेर देख्न सक्छौँ। यस्तै आज धेरै रमाइलो भयो। अब मैले धेरै बोल्नु हुँदैन, उहाँले कति बोलिरह होला भन्ने जस्तो लागिसक्यो होला। सबैभन्दा मुख्य त अब हाम्रो निर्मला बरालजीलाई धेरै धेरै पुनः शुभकामना तथा बधाई र आगामी दिनहरूमा फेरि यस्तै अरू किताबहरू पनि पढ्न पाइयोस्।
अरू साहित्यमा पनि उहाँको कलम चलोस् भन्ने आशा गर्छु। त्यस्तै हाम्रो डाक्टर सत्यराज थपलिया त उहाँ पहिलेदेखि चिन्छु। मेरो कार्यक्रममा आउँदा उहाँले धेरै राम्रा राम्रा कविता र एकचोटि कविता प्रतियोगितामा प्रथम स्थान पनि हासिल गर्नुभएको थियो। अब भागीरथी दिदीलाई त कुरै भएन नचिन्ने साहित्यकार, मैले पनि सम्मान गर्ने मौका पाएको छु उहाँलाई। ज्ञानजी, अब आज नजिकबाट लोचन बहिनीसँग पनि सम्पर्क भयो र देख्थेँ, चिन्थेँ, नचिनेको त कुरै आउँदैन, तर नजिक बसेर कुराकानी हाम्रो भएको थिएन। र यहाँहरू सबैसँग यति बोल्न पाइयो, यहाँलाई धेरै धेरै होइन, ठिकै छ। अब त्यसै कारणले यति शुभकामना टक्राउँदै अब आजको कार्यक्रम पनि यहीँबाट समापन भएको निवेदन गर्दछु।